श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय, अखंड परम धाम की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्याम श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महामती के साथ जी, भया चर्चा का बखत, अब तुम सुनो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी बीतक साहेब श्रीमुख बीतक साहेब चर्चाको आज हामी पाँचौं दिनमा उपस्थित भएका छौँ। सुन्दर साथजी, मिति 2079 साल श्रावण 6 गते शुक्रबार, तदनुसार जुलाई 22, 2022। सर्वप्रथम आजको कार्यक्रममा हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ यस चर्चा कार्यक्रमका प्रमुख प्रवक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक, धर्म उपदेशक आदरणीय प्रेमानन्दजी महाराजजी उप्रेतीज्यूलाई म अनुरोध स्वागत गर्न चाहन्छु। यसै गरी श्री निजानन्द जागरणी अभियानका गायक गायिकाज्यूहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। देश विदेशबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरूलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण सुन्दर साथजीको नुरी चरण कमलमा प्रेम प्रणामजी अर्पण गर्न चाहन्छु। प्रणामजी। सुन्दर साथजी, आउनुहोस्, कार्यक्रमको सुरुवात गर्नेछौँ हामी सदा झैँ प्रियतम धामधनीको आह्वानको साथमा, र आह्वानको शोभा आज प्राप्त भएको छ चितवन सुन्दर साथजीहरूलाई र चितवनमा लक्ष्मी, शोभा, यसै गरी सीता दिदी, धेरै सुन्दर साथीहरू उपस्थित रहनु भएको छ र म आओजीवाला गायनको लागि अनुरोध गर्न चाहन्छु।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म चितवनका सुन्दर साथीहरूलाई आओजीवाला गायनको लागि। प्रियतम धामधनीको आह्वान आओजीवाला गायनको साथमा भइसकेको छ सुन्दर साथी। अब हाम्रो कार्यक्रम विधिवत रूपमा नै सुरु भइसकेको छ आजको चर्चाको कार्यक्रम भने आउनुहोस् अब हामी एक दुई वाणी भाव श्रवण गर्नेछौँ, तत्पश्चात फेरि चर्चा प्रारम्भ हुनेछ। सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीलाई के अनुरोध गर्न चाहन्छु भने म ज्यादा भन्दा ज्यादा सुन्दर साथीहरूलाई यो लिङ्क सेयर गरिदिनु होला। मात्रै केही छैन यसमा, यति सजिलो छ सुन्दर साथी, मोबाइल अन गर्ने, एउटा अङ्गुलाले लिङ्कमा मात्रै क्लिक गर्यौँ भने पनि हामी यस कार्यक्रममा जोडिन सक्छौँ र आत्मिक लाभ प्राप्त गर्न सक्छौँ। आउन सुन्दर साथी, अब हामी कार्यक्रममा वाणी भाव श्रवण गर्नेछौँ, एक भाव श्रवण गर्नेछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ नेपालका चर्चित गायिका, सुमधुर स्वरका धनी आदरणीय बानिका प्रधानज्यूलाई हृदयदेखि नै सर्वप्रथम स्वागत गर्न चाहन्छु र एक वाणी भाव प्रस्तुतिको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धेरै एल्बमहरूमा वाणी गायन र भजन गायन उहाँको प्रस्तुति रहिसकेको छ। निजानन्द सम्प्रदाय निजानन्द जागरणी अभियानमा भने उहाँको गीती एल्बमहरू थुप्रै छन्, धेरै गीतहरूमा उहाँले आफ्नो स्वर दिइसक्नु भएको छ। सुन्दर साथी, हामी सुन्दर साथ समाजले धेरै वर्षदेखि उहाँको स्वरमा आनन्द प्राप्त गर्दै आइरहेका छौँ, उहाँको स्वरमा रमाइरहेका छौँ भने आज पनि यो अवसर जुरेको छ र एक वाणी प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। प्रणामजी बानिका दिदी, प्रणामजी।
सुन्दर साथीहरूलाई प्रणामजी। आज धेरै धेरै महिनापछि भनौँ न है, यो सौभाग्य जुरेको छ र राजीप्रति धेरै धेरै आभार व्यक्त गर्दै यो एउटा बाणी हजुरहरू समक्ष राख्न गइरहेको छु। बन्दो सतगुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मुलपति श्री महराज सुना, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए, मेरे पीयू जी फेरा सुफल हो जाए, मेरे पीयू जी फेरा सुफल हो जाए, जो पीयूल खाए मेरे पीयू जी, जो पीयूल खाए मेरे पीयू जी, सुनियो हो प्यारे मेरे विनती, सुनियो हो प्यारे मेरे विनती, श्री धनी जी के लागू पाए। तुम परवार डारो जीव सो देह, तुम किए मोसो अधिक स्नेह।
तुम पर वार डालूं जीव सो देह, तुम किए मोसो अधिक सनेह। मैं वारने लेऊं तुम पर, मैं वारने लेऊं तुम पर, मैं सुरखरू होंगी क्यों कर, मैं सुरखरू होंगी क्यों कर। श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए। बल बल जाऊं मुखार के बिंद, वर्णन करूं स्वरूप सनंद। बल बल जाऊं मुखार के बिंद, वर्णन करूं स्वरूप सनंद। वारन जाऊं नैनों पर हो, वारन जाऊं नैनों पर, देखत हो शीतल दृष्ट कर, देखत हो शीतल दृष्ट कर। श्री धनी जी के लागू पाए। वारने ऊपर ले वारने, सुख दिए मोको अति घने। वारने ऊपर ले वारने, सुख दिए मोको अति घने। बेर बेर में लागू पाए हो, बेर बेर में लागू पाए, सेवा करो हृदय चित ल्याए, सेवा करो हृदय चित ल्याए। श्री धनी जी के लागू पाए। वचन धनी के कहे परवान, प्रगट लीला होसी निर्वाण। वचन धनी के कहे परवान, प्रगट लीला होसी निर्वाण। चौदह भवन का कहे सूर हो, चौदह भवन का कहे सूर, रास प्रकाश उदय हुआ नूर, रास प्रकाश उदय हुआ नूर। श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए। मेरे पीयू जी फेरा सुफल हो जाए, मेरे पीयू जी फेरा सुफल हो जाए। जो पीयू ओल खाए मेरे पीयू जी हो, जो पीयू ओल खाए मेरे पीयू सुनियो हो प्यारे मेरी विनती। बोलिए श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, दिदी प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु म। सुमधुर स्वरमा एक भाव प्रस्तुत गर्नुभयो, एक वाणी चिरन्तन भाव प्रस्तुत गर्नुभयो। श्री धनीजी की लागे पाए, सुन्दर, धेरै आनन्द आयो र उपस्थितिको लागि पुनः एकपटक आभार प्रकट गर्न चाहन्छु। सुन्दर साथजी आउनुहोस्। श्रीमुख बितक साहेब चर्चा प्रारम्भ हुन गइरहेको छ र ज्यादाभन्दा ज्यादा सुन्दर साथीहरू उपस्थित भइसक्नु भएको छ। बितक साहेब, श्रीमुख बितक साहेब प्राण हो, जीवन हो। विरोध सारा विश्वका भागत इन बितक पहचान सबको होवई पहुँचे कदमों हक्क। बितकले के गर्ने रहेछ? विश्व शान्ति। यदि हामीले यो बितक ब्रह्मवाणीलाई, ब्रह्मज्ञानलाई जन जनसम्म पुर्याउन सक्यौँ र पुगेको खण्डमा विश्व शान्ति। आज इस्लाम इस्लाममा झै झगडा छ, आज हिन्दू हिन्दूमा झै झगडा छ, आज हिन्दू मुस्लिममा झै झगडा छ। विरोध सारा विश्वका, सम्पूर्ण विश्वको विरोध चाहिँ यस बितक साहेब चर्चा अर्थात् यो बितकबाट छुट्नेछ, भाग्नेछ। जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबका एक। सुन्दर साथजी, उपस्थित जिज्ञासु महानुभाव, यदि यो ब्रह्मज्ञान अनि ब्रह्मवाणी विश्वको कुना कुनामा जब गुन्जायमान हुँदछ, जब गुन्जिन थाल्दछ, अनि विश्व शान्ति यसै पनि हुँदछ। किन भन्दाखेरि विश्व शान्तिको लागि एक पूर्ण ब्रह्म परमात्माको पहिचान जरुरत पर्दछ, प्रेमको मुहानको जरुरत पर्दछ। आनन्दको उत्पत्ति कहाँबाट भएको छ? प्रेमको इश्कको मुहान के हो? जब हामी मुहानमै पुग्दछौँ, मुहानलाई नै समात्दछौँ, मुहानमै ओतप्रोत हुँदछौँ सुन्दर साथजी, अनि कुलोमा आएको पानीले कति आनन्द होला र। यसको लागि मुहान भनेको पूर्ण ब्रह्म परमात्मा र प्रेमको पुञ्ज भनेको अक्षरातीत धामधनी। र आउनुहोस्, अब बितक प्रारम्भ गर्न गइरहेका छौँ र सर्वप्रथम अघि पनि मैले स्वागत गरिराखेको सकेको छु सम्पूर्ण सुन्दर साथजीको तर्फबाट, फेसबुकमा जोडिनु हुने सुन्दर साथजी, जुम भर्चुअलमा जोडिनु हुने सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै श्री निजानन्द जागरणी अभियानका धर्म प्रचारक प्रखर वक्ता आदरणीय प्रेमानन्दजी महाराजजीलाई आजको चर्चा प्रारम्भको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की, धाम के धनी की। प्रथम लागू दो चरण को, धनिये न छोड़ायो लाख तले लालड़ियां मेरे जीव के ही जीवन, मेरे जीव के जीवन। बोले श्री प्राणनाथ प्यारे की। श्री महामत कहे साथ जे इन सात की सिफत, सो तो आगे होएगी बखत रोज कयामत, बखत रोज कयामत। कुरान की साक्षी। सिपारे 12 में मिने पाने 24 में, तफसीर के 301 तुम देखियो तिनसे, तुम देखियो तिनसे। सच्चिदानंद धाम धनी अक्षरातीत श्री राज महाराज, प्राणाधार आत्म संबंधी सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। जहाँ पनि बसेर लाइभ हेरेर मिटिङमा जोइन भएर जो जो सुन्दर साथीले ब्रह्मवाणीको यस अमृत रसलाई पान गर्नुहुँदैछ, सबै सबै सुन्दर साथीहरूलाई हृदयदेखि नै प्रेम प्रणाम टक्र्याउँछु। आउनुहोस्, हिजोको प्रसङ्गमा हामी श्री देवचन्द्रजीको स्वरूपको परिचय, अक्षरातीतको दर्शन अनि श्री देवचन्द्रजी महाराजको लौकिक र अलौकिक दुवै परिवारको वर्णन, श्री मिराज ठाकुरका परिवारको वर्णन सुन्दै सुन्दै हामी यहाँसम्म आएका छौँ। आज हामी कुरान कुरानको साक्षी, कुरान कुरानकी साक्षी भनेर वितकको यो 12औं नम्बरको प्रकरणमा हामीले एउटा विषय पाउँछौँ। र कुरान कुरानको साक्षी भन्नुको तात्पर्य के हो कि श्री देवचन्द्रजी तथा श्री प्राणनाथजीको स्वरूपलाई जहाँ जहाँ कुरान कुरानमा उजागर गरिएको छ त्यसको खुलासा यहाँ, ती साक्षीहरूको यहाँ उजागर हुन्छ, ती साक्षीहरूको यहाँ के हुन्छ, खुलासा हुन्छ, जुन चाहिँ आँकडे खुल्न सकेको छैन। सिपारे 12 में मिने कुरानको 12औं सिपारा पाने 24 में 24 नम्बरको पन्ना अनि तफसिरको पृष्ठ नम्बर 301 मा चाहिँ हे सुन्दर साथी तपाईहरू हेर्नुहोस् कि श्री देवचन्द्रजीले श्री प्राणनाथजीका पर्याप्त साक्षीहरू त्यहाँ लेखिएका छन् भनेर महामती श्री लालदासजी भन्नुहुन्छ। श्री देवचन्द्रजी स्वरूप को हके दिया तारतम नूर, बोलो श्री प्राणनाथ प्यारे के। श्री देवचन्द्रजी स्वरूप को हके दिया तारतम नूर, अर्थात् श्री देवचन्द्रजी भित्र विराजमान जुन स्वरूप छ, यहाँ देवचन्द्रजी के स्वरूपको भन्ने बित्तिकै यो बुझ्नुपर्छ कि देवचन्द्रजीलाई नभएर देवचन्द्रजी भित्र विराजमान जुन स्वरूप छ श्री श्यामाजीको, श्यामाजी महारानीलाई अक्षरातीत धामधनी स्वयं नै प्रत्यक्ष रूपमा दर्शन दिएर आएर चाहिँ तारतम ज्ञान प्रदान गर्नुहुन्छ। तारतम ज्ञान भनेको के हो त भन्दाखेरि तारतम स्वयं श्री राजीव महाराजको बग्दै गरेको दिलको सागर, त्यो ज्ञानको सागर हो, त्यो प्रेमको सागर हो, त्यो पहिचानको सागर हो। बार बार म यो सुन्दर साथीलाई याद दिलाउन चाहन्छु कि तारतम कुनै मन्त्र हो, तारतम पहिचान हो, तारतम ज्ञान हो, तारतम धनीको दिल हो, तारतम ब्रह्म सृष्टिको दिल हो। अक्षरातीत धामधनी र श्री राजीव महाराज श्यामाजी सुन्दर साथीको बिचमा जुन चाहिँ प्रेमको विवाद चुलिएको थियो, प्रेमको संवाद भएको थियो मूल मिलावामा, त्यो संवादको कुरो नै तारतम हो, त्यो दिलको सम्बन्धको कुरो नै तारतम हो, त्यो अक्षरातीतको हृदय नै प्रेम र आनन्दको जुन सागर छ त्यो नै तारतम हो। त्यही चिजलाई यहाँ दर्शाइएको छ, त्यही पहिचान यहाँ दिन्छ कि श्री देवचन्द्रजीलाई सबैभन्दा पहिला त म को, कहाँबाट आएको हुँ, मेरो प्रियतम को भन्ने प्रश्न लिएर जब अध्यात्ममा कदम राख्नुभयो, खोजी गर्न हिँड्नुभयो, तिनै प्रश्नको समुचित उत्तर 14 वर्ष निष्ठाबन्ध वचन ग्रहे सबसार। 14 वर्ष निष्ठाबन्ध भागवतका वचन सुनेर पनि उहाँलाई संसारका ज्ञानले कुनै पनि खुलासा गर्न सकेन, उहाँको जिज्ञासालाई शान्त गर्न सकेन। त्यसका लागि अक्षरातीत धामधनी श्री राजीव महाराज श्री श्यामाजी महारानी अपार कृपा गर्दै, उहाँमाथि अपार मेहर गर्दै उहाँलाई निज सम्बन्धको परिचय दिनुहुन्छ, निज सम्बन्धको बोध गराउनुहुन्छ, निज सम्बन्धको चिनारी दिनुहुन्छ। निज सम्बन्धको चिनारी दिँदा जुन जुन शब्द प्रयोग भयो धामधनीका मुखारबिन्दबाट, त्यही नै के हो, तारतमको रूप हो, स्वरूप हो। बोलो श्री प्राणनाथ प्यारे की। तिनका विस्तार कयामत होएगा बडा मजकुर। अब श्री देवचन्द्रजीलाई राज्यले प्रकट भएर प्रत्यक्ष दर्शन दिनुभयो अनि पहिचान दिनुभयो र उहाँका धामजलमा विराजमान हुनुभयो। तत्पश्चात उहाँको हृदयबाट जुन तारतम ज्ञानको प्रकाश गर्नुभयो त्यसको विस्तार तारतम वाणीका रूपमा कयामतका समयमा हुन्छ। अर्थात् आत्मा जागृतिको बेला यो यसदेखि लिएर योग मायाको ब्रह्माण्डमा हुने जुन चाहिँ अखण्ड कायमीको लीला छ यहाँसम्म यसको विस्तार हुनेछ। मूल वेद कतेब की शायदियां लिखी सबन, मूल हिन्दू धर्म ग्रन्थ तथा कतेब ग्रन्थको जुन चाहिँ साक्षीहरू लेखेको थियो ती सबै साक्षीहरू यिनै दुईटा स्वरूपमा घटित हुँदछन्। सो आए मिले सबै तही ताए मोमिन करे रोशन। त्यसलाई प्रकाशमा ल्याउन चाहिँ केवल परमधामका ब्रह्म सृष्टिले मात्र त्यो कार्य गर्न सक्छ, जसमा अक्षरातीत धाम धनी श्री राजी महाराजको अपार मेहेर छ। कागज जो भागवत का ले आया शुकमुनि, शुकदेव मुनि श्रीमद् भागवतको रूपमा ब्रजरासको लीलाको ज्ञान लिएर आउनुभयो। केमा? भागवतमा ब्रजरासको लीलाको वर्णन आयो शुकदेवद्वारा, जुन चाहिँ लीला अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दले आएर चाहिँ श्री कृष्णजीको तनमा बसेर गर्नुभयो, श्यामाजी राधिकाको तनमा बसेर गर्नुभयो, परमधामका आत्माले ती गोपिनीहरूका तनमा बसेर जुन चाहिँ प्रेमको लीला ब्रिज र रासमा भयो, त्यही लीलाको वर्णन शुकदेवजीले यस भागवत ग्रन्थमा ल्याएर सारमा राखिदिनु भयो। इनका अर्थ ब्रह्म सृष्टि खोले जान अपनी। अब यस कुराको अर्थ चाहिँ कसले खोल्दछ, यो कुरालाई कसले बुझ्दछ भन्दाखेरि यो त केवल परमधामका ब्रह्म सृष्टिको कुरो हुनुको नाताले गर्दाखेरि केवल परमधामका आत्माले मात्र यो कुरो बुझ्दछ र उनीहरूले मात्र यसलाई प्रकाशमा ल्याउन सक्दछन्। और कागज ल्याइया मोहम्मद अलैहिस्सलाम, यसै प्रकार मोहम्मद साहेबले पनि अरबमा कुरानको ज्ञान लिएर आउनुभयो। मोहम्मद भन्नुको मतलब यहाँ के छ त भन्दाखेरि हामीले त्यो शब्द सुन्ने बित्तिकै मुस्लिम रहेछ भन्नु पनि हुँदैन। मोहम्मद शब्दको अर्थ हुन्छ महिमादेखि टाढा। मुस्तफा वेको तनमा विराजमान अक्षरको आत्म अक्षरातीतको जब दर्शन गरेर आउँछ, परमधामको ज्ञान लिएर आउँछ, अनि अरबको धरतीमा अक्षरातीत परब्रह्म परमात्माको स्वरूपको पहिचानको ज्ञान प्रकाश गर्न थाल्दछन्। त्यो स्वरूपलाई भनिँदैछ मोहम्मद अलैहिस्सलाम। उहाँले चाहिँ कुरानको ज्ञान लिएर अरबको धरतीमा अवतरित हुनुभयो। सो बीतक श्री देवचन्द्रजी के लेखी अल्लाह कलाम, परमात्माका ती दिव्य वाणीमा श्री देवचन्द्रजीको सम्पूर्ण जीवनमा हुने घटनाक्रम लेखिएको त्यो लीलाको वर्णन छ। जन्म से आखिर लग जोलो मोमिन पहुँचे धाम। कुरानमा श्री देवचन्द्रजीको जन्मदेखि लिएर दोस्रो तन मिराज ठाकुरको तनमा बसेर गरिएको लीला, अनि त्यो पनि अझै त ब्रह्म सृष्टिहरू परमधाम पुग्ने सम्मको सम्पूर्ण लीलाको जानकारी त्यहाँ राखिदिएको छ। सो सारी हकीकत इनमें सब पूरे मनोरथ काम। अक्षरातीत धाम धनी आफ्ना आत्माहरूलाई परमधाम लिएर यी ब्रह्म सृष्टिहरूको जुन इच्छा थियो त्यो इच्छालाई पूर्ण गर्नुहुन्छ। 120 वर्ष लो करी दज्जालसँग जोर। कुरानमा यो पनि वर्णन छ कि दज्जालले 120 वर्षसम्म खुब जोरसँग शोर शराबासँग चाहिँ सद्गुरु अनि सुन्दर साथसँग के गर्दछ, लडाइँ गर्दछ। सद्गुरु धनी श्री देवचन्द्रजी श्री प्राणनाथजी अनि ब्रह्ममुनिसँग चाहिँ यिनीहरूले चाहिँ लडाइँ गर्दछन्। अर्थात् ईसारुल्लाह इमाम मोहम्मद महदी तथा मोमिनहरूसँग चाहिँ लडाइँ गर्दछन्। लडाइँको मतलब के हो त भन्दाखेरि मायावी बुद्धि बसेर भित्र सबैलाई गुमराह गर्ने काम गराउँदैछन् अनि मायामा नै फसाउनका निम्ति पुरजोर आफ्नो ताकत लगाउँछन्। लड्नुको मतलब यो हो। 120 वर्षको जुन समय थियो त्यो सम्वत 1638 देखि लिएर 1758 सम्म हुन्छ, 120 वर्ष। यहाँसम्म 1758 सम्ममा श्री छत्रसालजीको तनबाट भएको 8 वर्षको जागरणी लीलाको पनि वर्णन गाभिएको छ। पहिले लडाइँ मोहम्मदसँग फेर उनके यार। पहिलो लडाइँ यिनीहरूले मोहम्मद साहबसँग गरे, फेरि उनका साथीहरूसँग गरे। दज्जालले है मायावी शक्तिले। ता पछि श्री देवचन्द्रजीसँग करी खबर परवरदिगार। त्यसपछि यी अज्ञानी मान्छेहरूले चाहिँ श्री देवचन्द्रजीसँग पनि लडाइँ गर्दछन्। मोहम्मद साहबलाई मक्कामा पत्थर पनि हानेका थिए। उहाँले सत्य धर्मको प्रचार गर्न खोज्दाखेरि उहाँलाई पत्थर हानेर निकालिएको थियो। धेरै ठुलो खुनी विरोध पनि उहाँले झेल्नुभयो। खुनी विरोध भन्नुको मतलब के हो कि मार्नेसम्म षड्यन्त्र भएको थियो उहाँ, त्यो विरोध पनि झेल्नुभयो र आफ्नो प्राण रक्षा गरेर उहाँबाट निक्लिनुहुन्छ। अनि यतापट्टि उसको पछाडि जब श्री देवचन्द्रजीको तनबाट लीला हुन्छ, श्री देवचन्द्रजीको तनमा त सुरुदेखि नै एकदम कठिन परिस्थिति आयो। उहाँले त एकदम कठिन परिस्थितिबाट गुज्रिँदै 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 अन्तमा गएर अक्षरातीतको स्वरूपको पूर्ण रूपको दिदार र पूर्ण पहिचान प्राप्त गर्नुहुन्छ। श्रीजी साहेबजी और गिरोहसौँ।
श्री प्राणनाथजी अनि उनका साथी ब्रह्म सृष्टिहरूसँग पनि लडाइन दरमियान जागरण लीलाको क्रममा प्राणनाथजीसँग पनि ब्रह्ममुनिसँग पनि दज्जालले बहुतै लडाइँ गर्यो। अर्थात् गादीपति बिहारीजीको भित्र बसेर पनि बीच बिहारीजी के बैठ के किया बडा कुफरान, बडा कुफरान भनेको धेरै ठुलो अत्याचार। बिहारीजी भित्र बसेर चाहिँ मायावी शक्तिले, मायावी बुद्धिले, दज्जालले अनेक प्रकारका ती मनका जुन चाहिँ विकार मायाका शक्तिहरू छन् तिनीहरूले चाहिँ बिहारीजी भित्र बसेर पनि धेरै ठुलो अत्याचार गर्यो श्रीजी साहेब र सुन्दर साथमाथि। कहीँ त सुन्दर साथलाई सुन्दर साथबाट निकाल्ने, श्रीजीलाई स्वयं अक्षरातीतलाई परमधामबाट निकाल्ने सम्म शब्द प्रयोग भयो उहाँबाट। यो मायावी शक्तिले कार्य गरेको थियो। बीच बिहारीजी के बैठ के किया बडा कुफरान, इन सारों की शायदी, यी सबै कुराको साक्षीहरू लेखी अल्लाह कलाम कुरानमा लेखिएको छ। जो मोमिन बितक पनि आगे खोले खलक आम, त्यो सम्पूर्ण कुराहरू ब्रह्म सृष्टिले सम्पूर्ण संसारका अगाडि ल्याएर चाहिँ खुल्ला गरिदिनेछन्, प्रकाशमा ल्याउनेछन्, सम्झाउनेछन्, बुझाउनेछन्, त्यसको अर्थ खोलिदिनेछन्। विरोध सारा विश्वका भाग चाहिँ बितक, यी घटनाक्रमबाट स्पष्ट हुन्छ संसारमा सम्पूर्ण संसारको विरोध समाप्त हुन्छ। जागरणी लीलाको यो घटनाक्रमबाट चाहिँ संसारको सम्पूर्ण जुन चाहिँ विरोध छ सत्यको लागि, सत्यसँग जुन चाहिँ लड्दैछ, जुन विरोध गर्दैछ, त्यो सबै विरोधहरू समाप्त भएर जानेछन्। सबको पहिचान हो वही कदमो पहुँचे कदमो हक। यसले चाहिँ सारा संसारले परब्रह्म परमात्माको पहिचान गर्नेछन्। सारा संसारका मानव प्राणीलाई परब्रह्म अक्षरातीतको स्वरूपको पहिचान हुनेछ अनि सबै एकमात्र उनकै शरणमा जानेछन्। यहाँ त्यति बेला भेषभूषा, जाति पाति, ऊँच नीच, धनी गरिब केही पनि भेद रहँदैन। यहाँ अभेद हुन्छ, किनकि परमधामका ब्रह्म सृष्टिको जमात केवल मर्द ब्रह्म सृष्टिको जमात हो। त्यहाँ जात पात, भेदभाव, ऊँच नीच, धनी गरिब यी कुनै पनि भेदभावको उन्मूलन भएको हुन्छ। सेवे सब मोमिनको पहिचान के निस्बत। अब अखण्डको ज्ञान तारतम ज्ञानको प्रकाश फैलिसकेपछि त्यो फैलिने समय आयो। अब यो ज्ञानको प्रकाश फैलिसकेपछि सबै मत मतान्तरका अनुयायीहरूले तारतम ज्ञान ग्रहण गरेर ब्रह्म सृष्टिको चाहिँ निस्बतलाई पहिचान गर्नेछन् अनि ती ब्रह्म सृष्टिको सेवा गर्नेछन्, उनीहरूलाई परब्रह्मको दर्जामा सेवा गर्नेछन्। भूल माने अपनी बखत हुआ कयामत, सीता भी चारों खूट में पसर गई पहचाना। अब तारतम वाणीको दिव्य प्रकाश छिट्टै चारै दिशामा सोलीला अद्वैत सच्चिदानन्द परब्रह्मको पहचान फैलिनेछ। तारतम ज्ञानको यो प्रकाशले चाहिँ परब्रह्मको सच्चिदानन्दमय स्वरूप जुन अद्वैत स्वरूप छ त्यो स्वरूपको प्रकाश चारैतिर संसारमा त्यो वाणीद्वारा टङ्का बज्नेछ, अर्थात् प्रकाश फैलिनेछ। तब सब कोही दौडिया ले लेके ईमान, तब सबैले ज्ञानको प्रकाश पाइसके उपरान्त सबै ईमान लिएर अर्थात् सुन्दर साथमा सामेल भएर चाहिँ अक्षरातीतको सेवामा सब लीन हुन्छन्। श्री देवचन्द्रजी स्वरूप की मूल जन्म की बितक विक्रम सम्वत 1638 मा श्री देवचन्द्रजीको जन्मदेखि लिएर सम्वत 1638 सो 1752 लोहक विक्रम सम्वत 1752 सम्म परब्रह्मको लीला हुन्छ। श्री देवचन्द्रजीको तनबाट जुन चाहिँ लीला हुन्छ त्यो लीला सम्वत 1638 सो 1752 लोहक। त्यस पछाडि विक्रम सम्वत 1751 मा श्रीजीको अन्तर्ध्यान लीला हुन्छ। अन्तर्ध्यान लीलापछि श्रीजीलाई गुमटजीमा जुन चाहिँ अन्डरग्राउन्ड फ्लोर छ, तहखाना भनिन्छ जसलाई, त्यहाँ लगेर श्रीजीको आसन लगाइएको हुन्छ। मास आसो सुदी चतुर्दशी, असोजको महिना शुक्ल पक्ष चतुर्दशीमा इत महासुदी चौरस वर्ष 110 उपर मास 4 सरस। विक्रम सम्वत 1638 देखि लिएर अश्विनको महिना शुक्ल पक्ष चतुर्दशीको दिनदेखि लिएर माघ विक्रम सम्वत 1748 सम्ममा शुक्ल पक्ष 1748 को माघ महिना शुक्ल पक्ष वर्ष 110 उपर मास सरस पक्षको चतुर्दशी सम्ममा 110 वर्ष अनि 4 महिना व्यतीत हुँदो रहेछ। अर्थात् विक्रम सम्वत 1638 देखि लिएर 1748 सम्ममा चाहिँ के हुन्छ त भन्दाखेरि 110 वर्षको लीला पुरा हुन्छ। सो सबमे जाहिर भई छिपिन रही लगाएर, अब त्यो सबैमा प्रकाश भयो, कहीँ कुनै कुरो लुकेको छैन, सबैले जाने मूल सम्बन्ध के हो?
दिन कयामत के इनसे करी जाहिर परवरदिगार। यिनै दुई स्वरूपद्वारा अर्थात् मिराज ठाकुर र श्री देवचन्द्रजीको भित्र विराजमान अक्षरातीत धामधनीले यी दुईटा तनबाट चाहिँ त्यो ब्रह्मलीलाको प्रकाश चारैतिर फैलाउनु भयो। मसरक और मगरब से दौडी आवे खलक, पूर्व र पश्चिमबाट अर्थात् वेद कते दुईटैलाई मान्नेवाला पन्थीहरू पनि यो स्वरूपको दर्शन गर्न दुवै पक्षबाट आउनेछन्। ताको नियत माफक दिदार पावत हक, उनीहरूको विश्वासको अनुसार धामधनीको दर्शन उनीहरूले प्राप्त गर्नेछन्। जो जैसा मनोरथ करत है मन में, जसले जस्तो प्रकारको इच्छा मनमा राख्दछ, पूर्ण सब ही होत है सोबत मोमिनों से। अनि ब्रह्म सृष्टिको सङ्गतद्वारा, ब्रह्म सृष्टिको सानिध्यताद्वारा ती सबैको इच्छा त्यस्तै प्रकारले पूर्ण हुनेछ। श्री महामती कहे ए साथजी, महामतीजी भन्नुहुन्छ ए सुन्दर साथजी, ए मेहेर है हक, यो धाम धनी श्री राजजी महाराजको हामी माथि बर्सिएको कृपा हो। जैसा ईमान जिनका होत तिन माफक, जस्तो जस्तो प्रकारको ईमान छ, जसको जस्तो प्रकारको विश्वासमा छ धामधनीको चरण कमलमा जसको जति विश्वास छ त्यही प्रकारले चाहिँ सबैमाथि राजी महाराजको के हुन्छ, कृपा हुन्छ। कृपा माफक करनी, करनी माफक कृपा, दुवै प्रकारले कृपा हुन्छ। कसैको करनी माफक हुन्छ, कसैको कृपा माफक करनी हुन्छ। र यहाँ सुन्दर साथजी, जसले जस्तो प्रकारको इमान लियो, जसले जस्तो प्रकारको विश्वास लियो, त्यही विश्वास अनुसार धामधनीको दर्शन उनीहरू सबैले पाउनेछन्। दोनों स्वरूपों का मिलाप, यस प्रकरणमा सद्गुरु धनी श्री देवचन्द्रजी र श्री मिराज ठाकुरको मिलनको प्रसङ्गलाई दर्शाइएको छ। यो दोनों स्वरूपको मिलनको प्रसङ्ग जुन छ, श्री देवचन्द्रजी के अमल में साथको सुख हुआ अंग, सद्गुरु धनी श्री देवचन्द्रजीद्वारा जागरण लीलामा सुन्दर साथका दिलमा धेरै धेरै आनन्दको अनुभव भयो। अर्थात् सुन्दर साथले धेरै आनन्दको लीलाको अनुभव गरे। जब सद्गुरु धनी श्री देवचन्द्रजीको तनबाट जागरणी लीला भइरहेको छ, जब चर्चा गर्नुहुन्छ, सबैलाई प्रेम रस पिलाउनुहुन्छ, सबैलाई आनन्द विभोरमा मस्त बनाउनुहुन्छ। तिनकी चर्चा सुनते मावत नाही उमङ्ग, जब धनी श्री देवचन्द्रले चर्चा गर्नुहुन्छ सबैका हृदयमा उमङ्ग आनन्द अति नै आउँछ, उमडिएर आउँदछ। गाङ्जी भाइ सेवही उत्सव रसोई नित, गाङ्जी भाइका मनमा सुन्दर साथको सेवा गर्नको लागि एकदमै अपूर्व उत्साह छ। गाङ्जी भाइका मनमा के छ त? म सुन्दर साथको सेवा गर्न पाउँदैछु, म सुन्दर साथको सेवा गर्न पाऊँ, अझै सुन्दर साथ मेरो घरमा आओस्, अझै सुन्दर साथ मेरो घरमा आओस्। त्यसरी मनमा एकदम भाव लिनुहुन्छ, एकदम उत्साह छ सेवाका लागि। नै नै भातों से वही हुआ अंग में उमंग त, नयाँ नयाँ तरिका अपनाएर प्रतिदिन तरह तरहको व्यञ्जन बनाएर चाहिँ सुन्दर साथलाई खुवाउनुहुन्छ, आरोगाउनुहुन्छ, सुन्दर साथमा सेवा गर्नुहुन्छ। तर सुन्दर साथजी दुःखको विषय हो, हामी सुन्दर साथलाई वाणी सुन्ने पनि समय छ, यहाँ उपस्थित हुने पनि समय छ। बहुत चर्को कुरा हो। हामी तपाईँमा पनि त्यही भाव उत्पन्न हुनुपर्दछ, त्यही विश्वास, त्यही आस्था, त्यही श्रद्धा, त्यही प्रेम उत्पन्न हुनुपर्दछ। तब मात्र धामधनीको चरण कमलमा हाम्रो आत्मा जागृत हुन्छ। सुन्दर साथजी, कोही नयाँ जो आवही बिचै न निज धाम, यदि कोही नयाँ साथी आयो सुन्दर साथ समाजमा त्यो ज्ञान सुन्नका लागि भनेदेखि तो श्री देवचन्द्रजी सुख पावै सो केता कहूँ इस ठाम। श्री देवचन्द्रजीको मन अत्यन्त आनन्दित हुन्छ, त्यसको त वर्णन गर्नै सक्दिनँ भन्नुहुन्छ महामतीजी यहाँ। कोही नयाँ साथीको ल्यावै सम्झाएकै दिनमै कसैले नयाँ एउटा कोही साथी लिएर आयो सम्झाएर कि यहाँ त अक्षरातीतको पार ब्रह्मको ब्रह्मवाणीको रस बर्सिन्छ, यहाँ यो रसले आत्मा र परमात्माको पहचान हुन्छ, जो यस रसमा विश्वास लिएर आउँछ त्यसलाई अक्षरातीतको दिव्य दर्शन हुन्छ भनेर चाहिँ जब यो चर्चा सुनिन्थ्यो, यस्तो प्रकारको समुदायमा कोही नयाँ साथी आयो भनेदेखि तिन उपर राजी हो वही क्या नेक करो इनसे। रानी श्री देवचन्द्रजी त्यो व्यक्तिमाथि बहुतै प्रसन्न हुनुहुन्थ्यो जसले कसैलाई सम्झाएर ल्यायो। अब म तिमीलाई के गरौँ, कस्तो प्रकारको तिम्रो चाहिँ कार्य गरौँ, जुन कार्य तिमीले गरेको कार्यको बदला म चुकाउन सक्छु, त्यो ऋण म तिर्न सक्छु। साथी नयाँ सुन्दर साथमा समाजमा कसैले सम्झाएर ल्यायो भनेदेखि उसलाई धामधनीको परिचय त हुन्छै हुन्छ। अनि त्यो ल्याउनेवाला सुन्दर साथलाई भन्नुहुन्छ, म के नेकी गरौँ तिमीबाट, तिम्रा लागि म के गरौँ, जुन कुरा जुन काम गर्दाखेरि तिमी अत्यन्त खुसी हुन्छौ। तो श्री देवचन्द्रजी सुख पावै सोकेता कहूँ इस ठाम, कोही नए साथीको ल्यावै समझाए के दिन में तिन ऊपर राजी हो वही क्या नेकी करूँ इनसे।
दिल में साथ आवन का करे मनोरथ मन, आदर होवे तिनका ए धाम के संयन। धनी श्री देवचन्द्रजीको हृदयमा यही नै प्रबल इच्छा हुन्थ्यो कि अघि राज्यले आदेश दिनुभएछ सब साथको जगह के आओ अपने धाम भनेर चाहिँ आदेश गर्नुभएको छ। अब श्री देवचन्द्रजीको भित्र यति प्रबल इच्छा छ, कोही नयाँ आओस्, अरू नयाँ थपियोस्, अझै आओस्, भण्डान होस्, धेरै जमात होस्, ब्रह्मवाणीको रसद्वारा उनीहरू परमधाममा जुन मूल स्वरूप छ त्यो मूल स्वरूपमा आफ्नो आत्मा जागृत गर्न सकुन्। यो धनी श्री देवचन्द्रजीको हृदयको प्रबल इच्छा हो। इन भूमि में देखिया साथ धनी श्री धाम, कौन व्रत इनसो करो पुरो मनोरथ काम। सद्गुरु धनी श्री देवचन्द्रजी सधैँ सधैँ यही नै विचारमा मगन हुनुहुन्छ कि म यो संसारमा परमधामबाट आएका धामधनीका लाडला सुन्दर साथलाई देख्न पाऊँ र यिनीहरूको सेवा गर्न पाऊँ, यिनीहरूको आत्मा जागृत गर्न पाऊँ अनि यिनीहरूको इच्छा कसरी पूर्ण हुन्छ त्यो काम चाहिँ म गर्न पाऊँ। यिनको राज्य भेजिया देऊ धाम न्यामत। यिनलाई यी परमधामका आत्मालाई धामधनीले खेल हेर्न पठाउनु भइरहेछ। म यिनीहरूलाई परमधामको न्यामत अखण्ड खजाना लुटाउने छु। ए कौन भातो सुख पावे सोही करो मैं इत। जुन कार्य गर्दा यिनीहरू खुसी हुन्छन्, यिनीहरूलाई सुख प्राप्त हुन्छ, अब म त्यही नै गर्नेछु। ए श्री धाम से आए खेल माया का देखन, इनको खबर कछु नहीं पर मैं पहचानत संयन। ए श्री धाम से आए यी सुन्दर साथ कहाँबाट आएका हुन्? परम धामबाट आएका हुन् मायाको खेल हेर्नको लागि। यिनको खबर कछु नै, यी बिचराहरूलाई केही थाहा छैन कि घर कहाँ हो, यो संसार के हो, यहाँ कसरी आयौँ, हाम्रो प्रियतम को भन्ने कुरा कुनै पनि सुध यिनीहरूको भित्र छैन। तर म त चिन्दछु नि, यी मेरा परमधामका साथी हुन् भनेर चाहिँ म चिन्दछु। कसले चिन्दैछ यहाँ? बोल श्री प्राणनाथ प्यारे की सुन्दर साथजी कसले चिन्दैछ?
जय।
श्री राज्य देवचन्द्रजी भित्र बैठक लगाइसक्नु भएको छ श्यामाजीको हृदयमा। राज्य चिन्नु गएछ सबै, तर शोभा श्री देवचन्द्रजीको तनले प्राप्त गर्दैछ। मैं पहचानत श्री धाम से आए खेल माया का देखन, इनको खबर कछु नहीं पर मैं पहचानत संयन। ए पड़े माया मिने होए गए परवश। यिनीहरू मायाका अधीनमा छन्। मायावी बुद्धिले यिनीहरूलाई घेरेको छ, मायावी पर्दा लागेको छ, त्यसैले मायाका वशीभूत छन्। यिनको सम्झाउने कौनले वे जस, यिनीहरूलाई सम्झाएर परमधामको ज्ञानको प्रकाश दिने जस त्यो कसले लिन्छ? मैं बाहिर निकसौँ ढुँडन के कालो साथ। अब म यहाँ एकै ठाउँ बसेर हुँदैन गाङ्जी भाइ, तिम्रो मात्रै घरमा बसेर जागनी कार्य हुनेवाला पूर्ण छैन। अब मैले यहाँबाट बाहिर निक्लिनै पर्छ जागनीको लागि। म कसरी धामधनी नै हिन्के पकडाए हात। धामधनी श्री राज्य महाराजले यी सबै सुन्दर साथको हात मलाई पक्राउनु भएको छ, यिनीहरूको बागडोर मेरो हातमा सुम्पिनु भएको छ। अर्थात् यिनीहरूलाई जागनी गर्ने सम्पूर्ण उत्तरदायित्व चाहिँ मलाई धनीले दिनुभएको छ। सबै साथको बुलाएकै आओ अपने धाम भनेर चाहिँ आज्ञा गर्नुभएको छ। त्यसैले मैले अवश्य बाहिर निस्किनै पर्छ। तो या मेहनत मको करने जरुरत, इस वास्ते साथ के आगे चर्चा का चलावे पूरा। त्यसै कारण मैले यो धेरै ठुलो मेहनत परिश्रम गर्नु छ। म सुन्दर साथीलाई 12 घन्टा चर्चा सुनाउँछु, 24 घन्टा चर्चा सुनाउँछु, मेरो तनले भ्याएसम्म म चर्चा सुनाउँछु। मैले मेहनत गर्नै पर्छ। मैले धामको न्यामत यिनीहरूलाई दिएर धामवासी परम धामको जुन चाहिँ छ त्यहाँको पूर्ण पहिचान दिनुपर्नेछ कि तिमीहरू धामवासी हौ, परम धामवासी हौ, अखण्ड घर ब्रह्म धाममा रहनेवाला तिमी ब्रह्म आत्मा हौ भनेर मैले त्यहाँको चिनारी यिनीहरूलाई दिनुपर्ने हुन्छ। नित्य नै चर्चा हो त यसो केती कहूँ बितक। अब नित्य प्रति चर्चा हुन्छ त्यो कहाँसम्म भनौँ म सुन्दर साथी। साथ रहे नजर में आज्ञा दई मोहे हक। गाङ्जी भाइका घरमा नित्य प्रति एकदम मिठो प्रकारको रसमय चर्चा हुन्छ। धाम धनीले श्री देवचन्द्रजीलाई सबै सुन्दर साथको हात थमाउनु भएको छ। यहाँ यो समयको आनन्दको वर्णन म कहाँसम्म गरौँ? धाम धनीले जति आज्ञा दिनुभयो त्यति आज्ञा अनुसार म सुन्दर साथको बिचमा यो प्रकाश गर्छु। अजवाई भतिजी मेघबाई की रे गाङ्जी के घर में। मेघबाई की भतिजी जसको नाम अजवाई थियो, उनी गाङ्जी भाइका छोरा श्यामजीसँग विवाह गरेकी थिइन्। उनले श्यामजीको ब्याही थी हुई बात इनसे। उनले गाङ्जी भाइको घरमा हुनेवाला जुन चाहिँ आडीका लीला हो नि, त्यो आडीका लीलाको कुरो चाहिँ श्री मेराज ठाकुरलाई सुनाउनु भएको थियो पहिले। त्यो सुनेर चाहिँ मेराजजीको मनमा चाहिँ सानै उमेर छ नि, के भन्दा अलिकति सानै उमेरमै म कहिले धनी श्री देवचन्द्रजीको दर्शन गर्न जान्छु, म कहिले गुरुजीको दर्शन गर्न पाउँछु, सद्गुरुको दर्शन कहिले गर्न पाउँछु, म मनमा हुन्थ्यो। मेघबाई हरवंश के आवे अजबाई, हरिवंश ठाकुर की पत्नी मेघबाई उनी अजबाई की फुपू थिइन्। नाता सम्बन्धमा उनी अजबाई की फुपू थिइन्। देखे गाङजी के घर में राज की मेहरबानगी आए। अनि उनले आफ्नी फुपूलाई बोलाएर ल्याएर त्यहाँको सारा वृत्तान्त अजबाईले सुनाउनु भएको थियो। त्यहाँ चाहिँ धामधनीको कृपाको अलौकिक कुरो चाहिँ अजबाईले उहाँलाई सुनाउनु भएको थियो। राजनीत देवे दीदार आरोग्य बेरे तीन बोलो श्री प्राणनाथ प्यारे की। राजनीत देवे दीदार, यहाँ कसले दिदार दिँदैछ अब? राज धामधनी श्री राजजी महाराजले दर्शन दिएर दिनमा 3 पल्ट हाम्रो घरमा भोजन आरोग्नुहुन्छ। कसले भन्यो? अजुबाईले। कोसँग भनेको हो? मेघबाईसँग। राजनीत देवे दीदार आरोग्य भेर तिन्न बस्ता मागे आरोग्य ते आज क्यों फिकी खारी किन्न। कि बुवा मेघबाई अजबाईले आफ्नै फुपू मेघबाईसँग भन्छन्, मेरो घरमा चाहिँ सद्गुरु धनी श्री देवचन्द्रले चर्चा गर्नुहुन्छ, त्यति बेला श्री राज्य प्रतिदिन श्री कृष्ण रूपमा प्रकट भएर के गर्नुहुन्छ, 3-3 पल्टसम्म भोजन आरोग्नुहुन्छ, दर्शनको लीला हुन्छ, सबैले दर्शन पाउँछ भनेर चाहिँ उहाँले सुनाउनुहुन्छ। अनि भोजन गर्दा हुँदै कहिलेकाहीँ खानामा नुन कतै चर्को हुन्थ्यो कि, कहिले खुर्सानी धेरै हुन्थ्यो कि, कहिले के हुन्थ्यो कि, कहिले काँचो पो हुन्थ्यो कि, कहिले धेरै पाकेको हुन्थ्यो कि, कहिले रस धेरै हुन्थ्यो कि, के हुन्थ्यो, यो आज यस्तो किन, यो आज यस्तो किन, यो आज यस्तो किन भनेर चाहिँ हामीलाई सोध्नुहुन्थ्यो। जब सद्गुरु धनी श्री देवचन्द्रजीको तनबाट जागर्ने लीला प्रारम्भ हुन्छ, त्यो समयदेखि परमधामको ब्रह्मवाणीको अवतरण भएको थियो। देवचन्द्रजीको तनबाट जागर्ने लीला त सुरु भयो, राज्यभित्र विराजमान हुनुहुन्छ, तारतम अर्थात् पहिचान दिएर, सम्बन्धको पहिचान दिएर चाहिँ भित्र त विराजमान हुनुभयो, तर ब्रह्मवाणीको अवतरण अहिले भएको छैन। त्यसैले सुन्दर साथले चाहिँ कहाँ कहाँको लीलाको वर्णन सुन्दैछन् त भन्दाखेरि ब्रज अनि रासलीलाको वर्णनको साथ हामी परमधामका हौँ भन्ने कुराको जानकारी प्राप्त गर्दैछन्। परमधाम अक्षरातीत सच्चिदानन्दको हामी अभिन्न अङ्ग आत्मा हौँ भन्ने कुराको जानकारी प्राप्त गर्दैछन्, तर वाणी अहिले उत्रेको छैन। ब्रजरासको लीलाको माध्यमबाट एकत्रित सुन्दर साथलाई यहाँ गरिँदैछ अनि याद दिलाइँदैछ, ब्रजरासमा खेल्नेवाला पनि हामी तपाईँ नै हौँ, राज्यले नै हामी खेलाएको हो भन्ने कुराको यहाँ सुन्दर साथलाई चाहिँ पहिचान दिन्छ, यहाँ याद दिलाइन्छ। अब सुन्दर साथजी विचार गर्नुहोस्, ब्रजरासमा हामी तपाईँले लीला गर्यौँ है, ब्रजरासमा लीला गर्यौँ, हामी फेरि परमधाम गयौँ। अब ब्रज र रासको लीलाको यहाँ वर्णन हुँदैछ। सोही अनुरूप ब्रज र रास लीलामा श्री राज्य कुन तनमा बसेर लीला गर्नुभएको थियो? श्री कृष्णजीको तनमा बसेर। अब यहाँ पनि आडिका लीला गर्नुहुँदैछ, श्री कृष्णको रूपमा बाहिर प्रकट भएर चाहिँ दर्शन दिनुहुँदैछ अनि भोजन पनि आर्नुहुन्छ। आडिका लीला प्रकटवाणी पढ्नु भएको छ। ए बन्धेज कियो अति उत्तम, परधाम किनिद शोक हितार्थम, जिन सेती होवे पहचान, नजरों आवे सब निशान। यो त आडिका लीला चाहिँ एउटा के गरियो भन्दाखेरि कोही चाहिँ बाटामा आएर सुनसान बाटामा कोही छैन, एक दुईजना मान्छे हिँड्दैछन् या चोक बजारमा आएर चाहिँ जहाँ भिडभाड छ मान्छे हिँडिरहेका छन्, चहलपहल बढी भएको छ, त्यस्तामा आएर कसैले डमरू बजाएर चाहिँ एकछिन पटङ टङ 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 डमरू बजाएर ब्यान्ड बाजा बजाएर चाहिँ त्यहाँनिर एकछिन दुई तिनजना जम्मा भएर त्यति गरिसक्दाखेरि यहाँ के हुन आँट्यो, यहाँ के हुँदैछ, बाजा बज्दैछ, डमरू बज्दैछ, कोही जादुगर त आएको छैन, भिड एकत्रित हुन्छ। अब भिड एकत्रित भइसकेपछि जादुगरको उद्देश्य के हुन्छ? त्यहाँ नाटक देखाउनेवालाको, जादु देखाउनेवालाको उसको उद्देश्य हो पैसा कमाउनु। उसले पैसा कमाउनको लागि पहिला भिड एकत्रित गर्नु छ, एकत्रित गर्नको लागि उसले एउटा अभिनय गर्नु छ, डमरू बजाए। डमरू बजाइसकेपछि भिड भयो, त्यहाँ भिड जम्मा भयो। भिड जम्मा भइसकेपछि उसले आफ्नो कला देखायो, कला कौशल देखायो उपरान्त सबैबाट माग्छ आफ्नो हाजिरा जुन छ नि उसको, त्यो माग्छ। यहाँ श्री देवचन्द्रजी भित्र अक्षरातीत विराजमान हुनुहुन्छ। श्री देवचन्द्रजी धामको चर्चा सुनाउनु हुँदैछ, ब्रजरासको लीलाको वर्णन गरेर सुनाउनु हुँदैछ। सोही अनुरूप श्री राजीव महाराज अब के गर्नुहुँदैछ त भन्दाखेरि श्री कृष्ण रूपमा आएर प्रकट भएर चाहिँ सबैलाई दर्शन दिनुहुँदैछ। यो आडीका लीला, आडीका लीलालाई खटरीतिको 8औं प्रकरणमा फेरि यसको खुलासा भयो। आडीका जे तमे किदा मारा बाला, दर्पण दाखो छो प्राणनाथ, दर्पण नु सु काम पडे, ज्यारे पैरो ते कंकण हाथ। हे धामधनी, तपाईँ प्रत्यक्ष यहाँ आउनु भएको छ, तर आडीका लीला गरेर चाहिँ ब्रजको रूप मलाई देखाउनु हुँदैछ। अब ब्रजको रूपसँग मलाई के तात्पर्य छ, मेरो के त्यहाँ आउँछ सम्बन्ध? मेरो सम्बन्ध त तपाईँसँग छ नि, तपाईँले लीला गरेको शरीरको फोटोसँग त मेरो त कुनै अब लगाव छैन त। यो त पास्ट is past, बित्यो। ए लीला रे अखण्ड थै एनो आगल थासे विस्तार। त्यो लीला त अखण्ड भइसक्यो, यो जागनीको ब्रह्माण्डमा त्यसको त विस्तार हुनु छ नि। ए लीला रे अखण्ड थै एनो आगल थासे। ए प्रगट्या पूर्ण पार ब्रह्म महामत तणो आधार, महामतीजीको आधार स्वरूप पूर्ण ब्रह्म सच्चिदानन्द जसले ब्रजमा लीला गर्यो, रासमा लीला गर्यो, ऊ त जागनीको ब्रह्माण्डमा आएको छ। जागनीको ब्रह्माण्डमा आएर सर्वप्रथम धनी श्री देवचन्द्रजीको तनमा विराजमान भएर, श्यामाजीको हृदयमा विराजमान भएर अब जागनी लीला सुरु हुँदैछ। सद्गुरु धनी श्री देवचन्द्रले चर्चा गर्नुहुँदैछ, यता श्रीकृष्ण रूपमा राज्य प्रकट भएर प्रत्यक्ष दर्शन दिनुहुँदैछ सबैलाई। यो हो आडीका लीला, यो बन्द बाँधेको जादुगरले डम्बरू बजाए जस्तो आडीकामा कृष्ण बनेर आएर चाहिँ दर्शन दिने, अनि दर्शन दिने क्रममा भिड जम्मा गर्ने, त्यो भिडमा परमधामका आत्मा आउँछन्, जसलाई परमधामको ज्ञान सुनाएपछि आत्मा जागृति हुन्छ भनेर चाहिँ यो भिड जम्मा गरेको आडीका लीला गरेर। बोलो श्री प्राणनाथ प्यारे के। त्यति नगर्दा त को हो को नि के भन्छ भन्छ नि, को आउँछ? केही न केही त कला कौशल कलाकारी देखाउनु पर्यो। हो, यो आडीका लीला यहाँ गरियो। राजनीत देवे दिदार आरोग्य बेर तिन अवस्था मागे आरोग्यते आज क्यों फिक्की खारी किन तम्बोल दे आरोग्यते और मिठाई कै बात। आरोग्य आइसके उपरान्त पान सुपारी बिडा दिन्छ अनि अरू अरू मिठाई कई प्रकारका रुचि अनुसार जमुना जल अलाकल चल दिखावे एकान्त। अनि चर्चा चर्चामा चाहिँ जमुनाजी पुखराजीबाट यसरी प्रकट भएर सुन्दर साथी यसरी पूर्वमा यति आएकी छन् र यता फेरि पश्चिमतिर के अरे उता पश्चिमतिर फर्केर यति गएकी छन्, औजको शर्मा मिलेकी छन् भनेर चाहिँ यसो चर्चामा यसरी लकिर खिच्नु हुँदैछ। पुखराजीबाट यसरी आएकी छन् भनेर चाहिँ पूर्व यति आइन्, त्यहाँबाट यता यता फर्किन्, त्यहाँबाट फेरि यति यता फर्किन् भनेर चाहिँ त्यसरी नै जमुनाजी यति प्रकट चमत्कार। त्यो पनि आनन्द सुन्दर साथले प्राप्त गरे। जमुना जल लाखल जल देखावे एकान्त। संयनको कञ्चन की एक दिन कसडी दै। सुन्दर साथलाई एक दिन के दिनुभयो? सुनको पात्र दिनुभयो। सुनको पात्र किन दिनुभयो त भन्दाखेरि आज भोजन किन ढिलो भयो अजुभाइ? भोजन बनाउने को रहेछ सुन्दर साथजी? अजुभाइ। आज किन चाहिँ खाना ढिलो भयो भन्दाखेरि उहाँले भन्नुहुन्छ तपाईँ यही त सोध्नुहुन्छ, के समस्या छ त त्यो सोध्नु भएन, किन ढिलो भयो यही त छ नि तपाईँको, तपाईँलाई त छिटो चाहियो, यहाँ अवस्था के छ त्यो चाहिँ सोध्नुहुन्न। भाँडो चुने भएर सबै यो पिँधोबाट पानी चुहेर चाहिँ चामलको पानी चुहेर आगो निभिरहेको छ, यो निभेको आगोबाट मैले कताबाट छिटो गर्नु, अलि राम्रो भाँडो ल्याएर दिनु न छिटो गरिदिइहाल्छु। मजाक मजाकमा धनीसँग हास्य विनोद आनन्दमा यसरी बात गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, नभन्दै सुनको भाँडो ल्याएर भोलिपल्ट यसमा बनाऊ। त्यो आनन्दको लीला। संयनको कञ्चन की एक दिन कसडी दै कोही दिन कछु देवैयो करे नित सादी। अजबाई नित बातें करे दिदार धनी निर्धार। अजबाई भान्से रसोइया धामधनी उहाँ आएर आरोग्नु हुँदैछ श्रीकृष्ण रूपमा, बात प्रत्यक्ष हुँदैछ अजबाईको धामधनीसँग। नित अजबाई नित बातें करे दिदार धनी निर्धार, हम तो नित देखते तुम करो दिदार। अजबाईले आफ्नै फुपू के नाम थियो अघि सुन्दर साथी? मेघ भाइ, उहाँलाई चाहिँ म त जहिले राज्यको दर्शन गर्छु, तपाईँ पनि आउनुहोस् न दर्शन गर्नु। यस्तो यस्तो पहिले त मलाई त अस्तिको दिन सुनको भाँडो पनि दिनु, कहिले के दिनुहुन्छ कहिले के दिनुहुन्छ। अब मेघ भाइलाई चाहिँ लालच लाग्यो, अरे दर्शन पनि पाइने अरू चिज पनि पाइने, किन नजाने, जाने, उहाँ पनि आउनुहुन्छ, तपाईँ पनि दर्शन गर्नुहोस् फुपू भनेर चाहिँ उहाँले भन्नुहुन्छ। तब मेघभाइले कही जाओ गोवर्धन तुम। अब मेघभाइले चाहिँ के भन्नुभयो, अलिक कस्तो कस्तो लाग्यो, पहिला म गोवर्धनलाई नै पठाउनु पर्यो, गोवर्धनलाई पठाउनु पर्यो, पछि यिनले खबर ल्याइसकेपछि हकिकत कुरो के हो बुझेर अनि मात्रै जानु पर्यो भनेर चाहिँ मेघबाईले आफ्ना देवर गोवर्धनलाई पठाउनुहुन्छ। अजबाईकी फुपू मेघबाई उहाँको देवर गोवर्धन भाइलाई पठाउनुहुन्छ कि हे गोवर्धन भाइ, तिमी गाङ्जी भाइका घरमा जाऊ अनि उहाँ हेर के हुँदैछ, त्यो घरमा के के क्रियाकलाप हुन्छ त्यो हेरेर चाहिँ मलाई यहाँ आएर भन है, ल्याओ खबर इनकी फेर भुलाएले जाओ हम त्यहाँ के के हुन्छ, अनि साँचो कुरो हो भने चाहिँ यसरी यसरी अक्षरातीत परमात्मा आउनुहुन्छ अरे, कृष्ण लीला हुन्छ अरे, कृष्ण दर्शन हुन्छ अरे, त्यो हो कि होइन कुरो बुझेर आऊ त हकिकत, अनि हो रहेछ भने म पनि जान्छु। पद्मा स्त्री गोवर्धन की सो पहिले गई सोबत। अब गोवर्धन भाइ पनि स्वयं जानु भएन, शरम लाग्यो, कता म जानु हो, के सत्सङ्ग हुन्छ अरे, कस्तो के हुन्छ, नजाने मान्छे त अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ है। उनले आफ्नै पत्नीलाई पठाउँछ, गोवर्धनले फेरि आफ्नै पत्नीलाई पठाउँछन् पद्मा बहिनीलाई। सो पहिले गई सोबत तिन भी आए बातें गरी मैं देखी लीला त। अब पद्मा बहिनी पनि गएर गोवर्धनकी श्रीमती जानुभएको छ, हेर्दाखेरि प्रत्यक्ष लीला भइरहेको छ, सम्पूर्ण साँचो कुरो आएर घरमा गोवर्धन भाइलाई भन्नुहुन्छ उहाँले। तब गोवर्धन गए जाए के लगे कदम, गोवर्धन भाइ अनि श्रीमतीको कुरोमा विश्वास लिएर चाहिँ गाङ्जी भाइको घरमा जानुहुन्छ। उहाँ गएर हेर्दाखेरि प्रत्यक्ष लीला भइरहेको छ, धनी श्री देवचन्द्रले चर्चा गरिरहनु भएको छ। अब सद्गुरुको चरणमा गएर आफ्नो शिर निहुर्याउनुहुन्छ। बोल श्री प्राणनाथ प्यारे के।
जय।
तब गोवर्धन गए जाए के लगे कदम, गोवर्धन भाइ गएर धनी श्री देवचन्द्रजीको चरणमा प्रणाम गर्नुहुन्छ। मैं शरण तुम्हारे आइया जगावने अपनी आत्मा, म सद्गुरु महाराज तपाईँको शरणमा आएँ, मेरो आत्मा जागृत गर्नुहोस्, म आफ्नो आत्मा जागृतिको लागि तपाईँको चरणमा आफ्नो शीश दिँदैछु, मेरो पनि आत्मा जागृत गर्नुहोस्। सम्मत 1687 एक कार्तिक में मजकुर 1687 कार्तिक महिनामा यो कुरो भयो, यस्तो प्रकारको लीलाको कुरो। यहाँ से ती उदय भई उदय मूल अंकुर। सम्मत 1687 को कार्तिक महिनामा सद्गुरु देवचन्द्रजीको यहाँ गएर चाहिँ गोवर्धन भाइले आफ्नो शीश निहुर्याउनुहुन्छ, प्रणाम गर्नुहुन्छ, आत्मा जागृतिको लागि बिन्ती गर्नुहुन्छ। र यहाँबाट श्री केशव ठाकुरको परिवारमा पनि ब्रह्मज्ञानको प्रकाश फैलिने क्रम सुरु हुन्छ गोवर्धन भाइको जरिए। गोवर्धन भाइ कसका छोरा हुनुहुन्थ्यो? केशव ठाकुरजी हो। अब केशव ठाकुरको परिवारमा चाहिँ गोवर्धन ठाकुरको मार्फत ब्रह्मज्ञान उदय हुन सुरु हुन्छ। यहाँ सेती उदय भई उदय मूल अंकुर, मूल अंकुर। अब आत्मा जागृतिको कार्य सुरु हुन्छ, ब्रह्मज्ञानको प्रकाश फैलिन सुरु हुन्छ। गोवर्धन अनि मेहराज ठाकुर अनि उद्धव ठाकुरको आत्मा जागनीको बाटोमा उनीहरू यी तिनै भाइ आत्मा जागृतिको बाटोमा हिँड्छन्, उनीहरू आफ्नो कदम बढाउँछन्। अंकुर शब्दको तात्पर्य यहाँ आत्मा बढाउ, आत्माका लागि। त्यसै त अंकुर भन्नुको मतलब हामीहरूको भाषामा, सांसारिक भाषामा चाहिँ बिउ हुन्छ, तर यहाँ अंकुरसँग सम्बन्ध अर्थ के हुन्छ त भन्दाखेरि आत्मा, आत्मा जागृतिको अब यहाँ क्रम सुरु भयो, बीजारोपण सुरु भयो। चुगली खाई कोतवाल में, कोतवाल सो एक कायस्थ के घर। एक दिन कुनै चुगलखोरले गएर चाहिँ कोतवाललाई चाहिँ चुगली गरिदिन्छ कि श्री देवचन्द्रजी एउटा कायस्थ जातिका हुन्, त्यो कायस्थको गाङ्जीभाइ कायस्थको घरमा चाहिँ एउटा यस्तो प्रकारको कार्य हुन्छ। जोरु मर्द बैठतै तुम क्यों नले त खबर। उहाँ चाहिँ लोग्ने मान्छे आइमे मान्छे एकै ठाउँ बसेर रातभरि के गर्छन् गर्छन्, ए बत्ती गरेको हुन्छ, कहाँको के लीला सुनाउँछन्, कहिले भजन गाउँछन्, कहिले नाचिरहेका हुन्छन्, कहिले के गरिरहेका हुन्छन्, सबै एकै ठाउँ बसेर भेदभाव केही छैन त्यति बेलाको भेदभावको जमानामा। अब त्यो चुग्ली गरिदिइसकेपछि त उसले त यता पनि हेर्दैन उता पनि हेर्दैन, गएर पुलिसलाई पठाउने हो अनि पक्र्ने हो। चुगलखोरले त्यो उद्देश्यले चाहिँ चुग्ली गरिदियो गएर। जोर मर्द बैठे त तुम क्यों नले त खबर। दोए चोपदार पठाइदिए तुम जाए ल्याऊ बात। नगर कोतवालले दुईटा सिपाहीलाई पठाएर चाहिँ त्यहाँ के के हुन्छ त्यो सबै जानकारी मलाई भन आएर। मोसो आए जाहेर करो जो कछु होए विख्यात, त्यहाँ जे हुन्छ यथार्थ कुरो मलाई भन है आएर। जो चुगल दिखाए पछि फिरा ए चले जाए सामे दीपक। अब जुन चुग्ली गर्न गएको थियो त्यो व्यक्तिले त ऊ त्यो घरमा भनेर त्यो बत्ती बल्दैछ नि, त्यो घरमा त्यस्तो हुन्छ, एकै ठाउँ बस्छन्, रातभरि नाच्छन् गाउँछन्, प्रेमको चर्चा गर्छन्, के गर्छन् थाहा छैन, तर एकै ठाउँ बस्छन्, नाच्छन् गाउँछन् गर्छन्, जहिले पनि त्यहाँ त्यत्तिकै हुन्छ भने चाहिँ ऊ त्यो बत्ती बल्दै गरेको घरमा भनेर चाहिँ देखाइदियो। ऊ एक साइड लाग्यो, ऊ आफ्नो तर्फ लाग्यो। दोए चौकीदार पठा बढवाए दिए तुम जाए ल्याओ बात मौसम आ जाए कर जो कछु होए विख्यात। सो चुगल देखाए पीछे फिरा ए चले जाए सामे दीपक छेह न आवे तिनका जहाँ लगे मन सक। अब एउटा सिपाही ती दुईजना चाहिँ त्यो बत्ती बलेको जुन चाहिँ बत्ती बल्दैछ त्यो देखिएको ठाउँमा त्यहाँ घर छ भनेर उसले देखाइदिएको थियो, त्यही घर भनेर। त्यसैलाई चाहिँ गन्तव्य बनाएर चाहिँ यही घरमा जाने भनेर चाहिँ अब जान्छन्। जाँदा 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 अनि नजिक हुन्छ भन्नु छैन, केही देखिन्छ बत्ती बलेको छैन, घरमा पुग्दैनन्, केही देखिन्छ घरमा पुग्दैन, कति हो कति रातभरि हिँडिसक्यो, पुग्दै पुग्दैन। अचम्म भयो त्यहाँनिर। अब एक फिरा कुएँ पर चार पहर रात। अब एउटा चाहिँ चार प्रहर रात भनेको कति हो सुन्दर साथी? 12 घन्टा हो। 12 घन्टा रात सारा 12 घन्टासम्म एउटा कुवाको वरिपरि घुमिरह्यो। उसलाई चाहिँ के लागिरहेछ, म त्यो बत्ती बल्दै गरेको घरमा जाँदैछु भन्ने लागिरहेछ, तर घुमेको कहाँ छ, कुवाको वरिपरि मात्रै घुम्दैछ एकदम। त्यहाँ एउटा चमत्कारै लीला भयो, त्यो कुवाको वरिपरि घुम्दैछ। उसलाई चाहिँ के लागेको छ मनमा, म त्यो घरमा जाँदैछु, त्यही घरमा पुग्नको लागि जाँदैछु। हतार हतार ऊ हिँडिरहेको छ तर घुमिरहेको छ कुवाको वरिपरि। एक फेरा कुएँ पर चार पहर रात, दूजा 12 कोसका पन्थ किए जात। अर्कोले चाहिँ 24 मिल अर्थात् 38.4 किलोमिटरसम्मको बाटो तय गरेछ रात। त्यो घर त कहिले आइपुग्दै। 34 अर्थात् लगभग 35 किलोमिटर हिँडिसक्यो, घर आइपुग्दैन। देखायो उतै घर हो भनेर देखाएर चुग्ली गर्नेवाला त फर्किहाल्यो। अब यिनीहरूको भयो बिजोग। त्यहाँबाट गएर एकैचोटि धरोल भन्ने गाउँमा निक्ल्यो। उता बिहान उज्यालो हुँदा त उसले आफूले आफूलाई चाहिँ उहाँ पायो, त्यही पनि जानेन कि यो कुन ठाउँ हो भन्ने कुरा। दूजा 12 कोसका पन्थ किए जात, जाए निकसा धरोल में तहाँ भई फजर वहाँ उज्यालो भयो। हिँड्दा हिँड्दा रातभरि हिँड्दा हिँड्दा एउटा कुवाको वरिपरि घुमिरहेको छ, एउटा पुग्यो धरोलमा। पूछा पनिहारीको में कौन गाउँ देखत नजर। अब पानी भर्न आउने दिदी बहिनीहरूलाई चाहिँ बाटोमा भेट हुन्छ र सोध्छन्, ए आमा, ए दिदी, यो कुन गाउँ हो, यहाँ म कहाँ आइपुगेँ थाहा नै छैन, कुन गाउँ हो यो भनेर चाहिँ उसले सोध्दछ। कैसी बात करता है के जिउ हो त दिवाना, कस्तो पागल जस्तो कुरो गर्छ, पागल हो कि क्या भाइ तिमी। सहर मोहबडजीका तैने जान्या अपना, यो त मोहबडजीको नगर हो, के तैँले आफ्नो गाउँ आफ्नो देश जानिस् कि क्या हो, मोहबडजीको नगर हो यो। अन्त ऊ त हो छक्क पर्यो। अब ऊ खिसियाएकै पछि फेरि रिसले रातो न पिरो हुँदै एकदम मनमा नै गाली गर्दै उहाँबाट फर्किन्छ, पछि आउँछ। आया मुरक के गर, घरमा आइपुग्यो फेरि। अब हिँड्न रातभरि लाग्यो, फेरि अब घर आइपुग्नु दिनभरि लाग्यो। अब थाकेर बिजोग नि बिचराको। घरमै बढी दुचिताई लगी लडाई लग फजर। अब यतापट्टि घरमा चाहिँ एकदम झगडा भयो। अब एउटी जान्छ अर्कीसँग कि तिम्रो बुढाले गर्दाखेरि मेरो बुढो जानु परेको हो नि। अब उता के होइन, तिम्रो बुढाले गर्दा मेरो बुढो जानु परेको हो, मेरो बुढो खोइ। अब दुईजनाको घरमा यता लडाइँ फेरि। उता कहाँ गयो गयो चुग्ली गर्नेवाला थाहा नै छैन को हो र, बेलुका साँझमा गएको थियो, को को कता गयो गयो। घर में बड़ी दुचिताई लगी लडाई लग फजर। दोनों के घर में बड़ा जो पड़िया शोर, एक दूजे को पूछे त कहो खबर कछु और एक अर्कामा केही खबर आयो, बुढा आइपुगे तिमीलाई, कहाँ पुगे थाहा छ? उसले पनि सोचे थाहा छैन, आइपुग्यो, अब एकैचोटि बेलुका आइपुग्छ। फजरको आएकै दोनों केही भित्र फेरि बिहान आइपुग्यो अरे। बिहान आएर चाहिँ दुवैले आफ्नो आफ्नो कुरो सुनाए अरे। त्यो जसले गर्नुसम्म गर्यो भने म त रातभरि कुवाको वरिपरि घुमेछु थाहा नै भएन, मलाई त लागेकै त्यो बत्ती बल्दै गरेको घरमा पुग्न आँटेँ पुग्न आँटेँ भनेको त रातभरि कुवाको वरिपरि मात्रै घुमेछु म त, एउटा मात्रै म त धरोलो गएर निक्लेछु नि हौ, आफ्नो यो ठाउँमै छोडेर मोबर्जीको नगरमा पो पुगेछु म त, 34-35 किलोमिटर टाढा। यिन चुगले हमको मारिया ल्याया दिलमे सक, यो चुगलखोरले चाहिँ हामीलाई मार्नको लागि यति गरेको रहेछ भन्ने कुरो शङ्का लाग्यो उनीहरू दुवैको मनमा। आए कोतवाल से कया बातें करी बनाए। अब कोतवालसँग आएर जति सिपाहीहरूले नगर कोतवालसँग भन्दछन्, कि यसो यसो गर, आज त्यो चुगलखोरले त यो त सम्पूर्ण झुटो कुरो रहेछ, जो चुगल हमको मिले तो मारे गर्दन ताए। यदि त्यो चुगलखोरलाई फेरि दोबारा भेट्यो भनेदेखि त्यसलाई चाहिँ सरधड अलग गरिदिने। त्यतिसम्म उनीहरूले रिसमा आफ्नो कुरो राखेको कोतवालसँग। हमको इन चुगलले मार डारे, आज मार्न चाहिँ हामीलाई पठाएको रहेछ। जागा ऐसी बताई सुझेन कोही काज, यस्तो ठाउँ देखाइदियो, यस्तो ठाउँ बताइदियो त्यहाँ त कहिले पुग्दै पुग्दैन। रातभरि कुवाको वरिपरि घुम्नु एउटा एउटा 12 कोस 36 किलोमिटर दगुरेर उहाँ जानु। इन भातकै माझी जे और लाखौँ दिए निशान, यो राज्यले गर्यो। यस्ता प्रकारका चमत्कारहरू धेरै नै थियो समयमा देवचन्द्रजीको तनबाट त्यहाँ लीलामा भयो, राज्यले प्रत्यक्ष त्यस्तो खालको गर्यो। नभए यदि ती कोतवालहरू आएका थिए यहाँ भनेदेखि त सुन्दर साथको बिजोग हुने थिएन। के गर्छ उनीहरू त राजा या ठुलाबाट त कानका कच्चा हुन्छन्, पहिला एउटाले गएर जे सुनाइदियो त्यही कुरो विश्वास हुन्छन्, अर्कै कुरो पो छ कि भनेर त्यो खोज तलास गर्न जान्दैनन्, त्यही कुरामा विश्वास गर्छन् र त्यस्तो प्रकारको सजाय पनि दिन्छन्। इन भातकै माझी जे और लाखौँ दिए निशान प्रसाद कोही न सम्झे कछु न हुई पहिचान। तर सुन्दर साथले यो कुरो बुझेन, कुनै पनि चिनारी हुन सकेन। त्यति बेला सम्बत 1675 भादोवधि 14 नाम 1675 भदौको महिना 14 तिथिमा कृष्ण पक्षको रात 14 तिथि प्रथम जाम और 12 रवि, प्रथम जाम पहिलो प्रहर, 12 रवि रविबार अर्थात् आइतबार प्रगटे धनी श्री धाम, धाम धनी की बोला श्री प्राणनाथ प्यारे की। अब यहाँ श्री मिराज ठाकुरको जन्म। अहिले मिराज ठाकुरको भित्र त राज्य बस्नु भएको छैन नि, तर श्री देवचन्द्रजीको तन छोडिसके उपरान्त पछि श्री मिराज ठाकुरको तनमा बस्नु भएको छ राज्य। अब लालदासजीले त्यो क्रमलाई सम्झाउनु पर्दाखेरि त फेरि राज्य नै भनेर चाहिँ राज्य प्रकटन हुनुभयो भनेर नै सम्बोधन गर्छ। सम्बत 1675 भादो 14 नाम प्रथम जाम और 12 रवि प्रगटे धनी श्री राम। श्री मिराज ठाकुरको यो समयमा जन्म भयो, जसको तनमा बसेर अक्षरातीतले अब लीला गर्नुहुनेछ। हलार देशपुरी नौतन उदरबाई धन नौतनपुरीमा, जसलाई हलार देश भनिन्छ, धनबाई माताको कोखबाट श्री मिराज ठाकुरको जन्म हुन्छ, जसका पिताको नाम थियो केशव ठाकुर। केशव ठाकुर पिता कहिए त ता श्री राज प्रकटन। सब भाइ भेले रहते सामलजी तिनमे सिरदार। सबै भाइ एकै ठाउँ छन्, प्रेमसँग बसेका छन्। सामलजी सबैभन्दा ठुला कहलाउँछन्। बडा गोवर्धन गया उनको मुनि गोवर्धन भाइ धाम लीलामे खबरदार, ऊ चाहिँ सुन्दर साथमा दाखिल भएका छन्। श्री देवचन्द्रजी पुरी नौतन आए यहाँ बसत। श्री देवचन्द्र नौतनपुरी आएर यहाँ बस्नुहुन्थ्यो। सेवा गोवर्धन करे पहुँचा नजिक बखत कया मत। गोवर्धन भाइले पनि आत्मा जागृति गर्नुभयो, धामधनी चिनेर सेवा गर्नुहुन्छ। पहिले मिलाप गोवर्धन का श्री देवचन्द्र जी से तासे श्री राज के दीदार की बातें करे घर में। पहिला गोवर्धन ठाकुरले आफ्नी पत्नीको मार्फत चाहिँ उहाँ गएर प्रत्यक्ष लीला हेर्दाखेरि अनि घरमा कुरो चर्चा हुन थाल्यो। उहाँ त श्री कृष्णजीको चाहिँ लीला हुँदो रहेछ, वा दर्शन हुँदो रहेछ भनेर चाहिँ धामधनी श्री कृष्णजीको रूपमा प्रकट भएर दर्शन दिनुहुँदो रहेछ भनेर चाहिँ गोवर्धन भाइले लीलाको वर्णन आएर चाहिँ घरमा सुनाउनु भयो। अनि तब कया गोवर्धनको मोहे लैजाओ तुम। अनि एकजना श्री मिराजजीले चाहिँ भन्नुभयो, हे दाजु, गोवर्धनलाई, दाजु मलाई पनि त्यहाँ लिएर जानुहोस् न, म पनि त्यो चर्चा सुन्छु त्यहाँ गएर। कया ए मोसो न हो वही बिना श्री देवचन्द्रजी के हुकुम। बाबु तिमी सानै छौ है, चकचक गर्छौ गएर उहाँ, जस्तै नानी तुफान छ नि, ननी जल त तुफानै गर्छ नि हो, यस्तै सम्झेर चाहिँ तिमी सानै छौ अहिले, उहाँ गएर यताउता चकचक गरिदियो भनेदेखि नराम्रो हुन्छ, मेरो पनि बेइज्जत हुन्छ, सद्गुरुलाई पनि नराम्रो लाग्छ। त्यसैले सद्गुरुको आज्ञा नभई म तिमीलाई लिएर जान्न, म सोध्छु अनि लिएर जान्छु है, आज बस घरमै। अर्ज करी गोवर्धन ने श्री देवचंद्र जी सो आए, आज रोए के पीछे लगे तब भाग के आया। तब कया गोवर्धन को मोहिले जाओ तुम, कया ए मोसो न हो वही बिना श्री देवचंद्र जी के हुक्म। तब गोवर्धन के संग चले श्री मिराज, तहाँ हाथ छुड़ा के गए तित रोए गिरे न काज। अब सोधेर आउँछु भन्नुभयो, एक दिन त सम्झाउनु भयो, अब सोधेर आउने बिर्सिनु भयो, भोलिपल्ट चाहिँ सोध्नुभयो, दाजु ए आज त सोध्नै बिर्सिन्छु भाइ, आज बस म आज पक्का पनि सोधेर आउँछु है भनेर चाहिँ उम्किन खोज्नु थियो, हात पक्रिनु भयो, म पनि जान्छु, अब म जान्छु जान्छु, मलाई नछोड्नु, म तपाईँसँगै जान्छु। त्यति गर्दाखेरि चाहिँ एकदम हात खुस्काएर जोरसँग चाहिँ गोवर्धन भाइ फेरि भागेर जानु।
कया ए मोसो तहाँ हात छुडाएके गए ती त रोए गिरे हिन काजा। मिराज ठाकुरलाई रुनुको सिवाय त अर्को केही हात लागेन, रुएरै बसे। अब यस दिन चाहिँ आएर चाहिँ के हुन्छ, अर्ज करे गोवर्धन ने श्री देवचन्द्रजी सो आए। अब यहाँनिर श्री गोवर्धन भाइले चाहिँ देवचन्द्रजी सद्गुरु महाराजसँग के गर्नुहुन्छ, आज चाहिँ अर्जी गर्नुहुन्छ। यहाँ अघि जुन कुरो आयो, तहाँ हात छुडाएके गए ती त रोए गरे यिनका हात छुडाएर जानुको मतलब के हो? हात छुडाएर जानुको मतलब चाहिँ एउटा चाहिँ उहाँबाट जस्तै नि बलपूर्वक उसलाई सम्झाएर नलिकन जानु, आफू एक्लै जानु, उसलाई छोडेर जानु, उसलाई सम्झाएर मनाएर के गरेर हुन्छ त्यसलाई उहीँ छोडिराखेर मिराजीलाई त्यहीँ छोडिराखेर चाहिँ जानु, साथमा नलिकन जानुलाई हात छुडाएके भन्ने आयो उसमा। अर्ज करी गोवर्धन ने श्री देवचन्द्रजी सो आए, आज रोए के पीछे लगे तब भाग के आया धाए। हे सद्गुरु महाराज, कति दिनदेखि मेरो भाइ मेरा ठाकुर कहाँ छुपाइदिन्छ, मेरो भाइ तपाईँको यो सत्सङ्गमा आउने मन गरेको छ, धेरै दिन भयो उसले मलाई लानु मलाई लानु भनेको, तर म यहाँ आउँछु, चर्चा सुन्छु, बिर्सिन्छु, तपाईँ नसोध्न पनि बिर्सिन्छु र मलाई त दिक्कै लगाइसक्यो, तपाईँको के आज्ञा हुन्छ भनेर चाहिँ सद्गुरु धनी श्री देवचन्द्रजीलाई गोवर्धन भाइले चाहिँ सोध्नुहुन्छ। आज त रोएर एकदमै पछि पछि आएको छ, बाहिर उभिरहेको छ, मैले भित्र आउन मना गरेको छु, चकचक गर्छ, यताउता गर्छ, छटपट छटपट गर्छ भनेर बाहिर उभिएर रोइरहेको छ। तब आज्ञा दे श्री देवचन्द्रजीले ल्याओ बुलाए श्री मिराज, बोलो श्री प्राणनाथ प्यारे की जय। तब श्री देवचन्द्रजीले आज्ञा गर्नुहुन्छ, हे गोवर्धन भाइ जाओ, तिम्रो भाइ मिराजलाई बोलाएर लिएर आओ। बाल भए अवस्थावत सोहोवे पूर्ण काज। यदि बाल्यकालमै त्यस्तो प्रकारको सत्सङ्गको भावना डुबेर चाहिँ सत्सङ्ग सुन्न आउन खोज्छ भनेदेखि त्यो बालक उमेरबाट चाहिँ, त्यो बालकबाट चाहिँ पुरा सम्पूर्ण काम सिद्ध हुनेवाला छ, मलाई मनमा लाग्यो, जाऊ लिएर आऊ मिराज ठाकुरलाई, सबै कारजहरू चाहिँ पूर्ण हुनेछन्। ध्रुवको चरण भगवान के भए 5 वर्षसम्म प्राप्त। ध्रुवलाई पनि भगवानको चरण कमलको दर्शन 5 वर्षमा भएको थियो। 5 वर्षभित्रमा ध्रुवले भगवानलाई पाउनु भएको थियो। त्यस वास्ते श्री मिराजको आह्वान देव तुम त, त्यसैले हे गोवर्धन तिमी पनि मेरा ठाकुरलाई निसङ्कोच यहाँ लिएर आऊ। तब गोवर्धन श्री मिराजको लेके चले साथ। अब गोवर्धन भाइ बाहिर आएर चाहिँ मिराज ठाकुरलाई लिएर जानुहुन्छ। तब आए चरण लगे सिर पर धरे हात, बोलो श्री प्राणनाथ प्यारे की। मिराज ठाकुर आउनुहुन्छ, सद्गुरु धनी श्री देवचन्द्रजीको चरणमा प्रणाम गर्नुहुन्छ। देख्ने बित्तिकै श्री देवचन्द्रजीको भित्र अन्तरात्माले एकदम साक्षी दियो, भविष्यमा जागनीको लीला यही बालकबाट सम्पन्न हुनेछ भनेर चाहिँ भित्रबाट गवाही दिन्छ। राज्यभित्र बस्नुभएको छ, चिन्नु भएको छ, अनि हात शिरमा राखिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, कृपा गर्नुहुन्छ, मेहेर गर्नुहुन्छ। त्यसो वास्ते श्री मेराजको आह्वान देव तुमै त। तब गोवर्धन श्री मेराजको लेके चले साथ, तब आए कदम चरण लगे सिर पर धरे हात। 12 वर्ष महिना 2 ताउ पर भए 10 दिन। उमेर कति भएको थियो? 12 वर्ष 2 महिना 10 दिनको उमेर भएको थियो। जब तब श्री देवचन्द्रजीसँग मिले उन पहचाने मोमिना। तब श्री देवचन्द्रजीसँग चाहिँ श्री मिराज ठाकुरको प्रथम मिलन हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। मिलाप श्री देवचन्द्रजी का शोभ श्रीजी साहिब। सद्गुरुधरी श्री देवचन्द्रजी र श्री मिराज ठाकुरको मिलन विक्रम सम्वत 1687 भयो। सम्वत 1687 में सो 1712 तरलो। अब त्यस दिनदेखि 1712 सम्म धनी श्री देवचन्द्रजीको साथमा हुनुहुन्छ। 1712 मा देवचन्द्रजीको शरीर छुट्दछ, अन्तर्धान लीला हुन्छ। त्यहाँबाट श्री मिराज ठाकुरको भित्र इन्द्रावतीको आत्मा श्री देवचन्द्रजी भित्र बस्ने विराजमान हुनेवाला जुन स्वरूप छ, श्यामाजी सहित राज्य श्री इन्द्रावतीको आत्मा आएर चाहिँ विराजमान हुनुहुनेछ 1712 मा मात्रै। सम्वत 1687 माघ सुदी 9 विक्रम सम्वत 1687 मा अगन असोज महिना, अगन महिना, अगनको मङ्सिर महिना, मङ्सिर महिनामा शुक्ल पक्षको नवमी तिथिमा मिराज ठाकुर र श्री धरी देवचन्द्रजीको मिलन हुन्छ। आएर चरणमा प्रणाम गर्नुहुन्छ, तारतम ज्ञान ग्रहण गर्नुहुन्छ मिराज ठाकुरले। मिलाप श्री देवचन्द्रजीसँग भए दाखिलाकोमा अनि सुन्दर साथ समूहमा चाहिँ श्री मिराज ठाकुरको पनि उपस्थिति भयो। सुन्दर साथ समाजमा दाखिल हुनुभयो। अब यहाँबाट फेरि अर्कै रूप हुन्छ लीलाको। 12 12 वर्ष मास दोय उपर भए दिन 4, 12 वर्ष 2 महिना अनि 4 दिनको जब मिराज ठाकुरको उमेर भएको थियो, त्यो चारै दिन 12 महिना 12 वर्ष 10 2 महिना 4 दिनको उमेरमा चाहिँ श्री मिराज ठाकुरलाई मनमा लाग्छ म पनि देवचन्द्रजीको चर्चा सुन्न जान्छु। तबदेखि नै इच्छा भएको थियो। 12 वर्ष मास दुई उपर भए दिन 4, तब से मिलाप का पातन हुआ विचार। आएकै चरणों लगे तब ही दई निध। आएर जब श्री मिराज ठाकुर धनी श्री देवचन्द्रजीको चरणमा प्रणाम गर्नुहुन्छ, त्यति बेला श्री देवचन्द्रजीले अखण्डको खजाना प्रदान गर्नुहुन्छ। तत्किन हृदय मिने आए बैठी जागृत बुद्ध। बोल श्री प्राणनाथ प्यारे की। श्री इन्द्रावतीजीको अन्तरात्मामा जागृत बुद्धिको ज्ञान आएर विराजमान भयो। साकुण्डल सकुमार ढुँडन की एकान्त होए सुनाई बात। अब चर्चा सकेर एकान्तमा मेरा ठाकुरलाई राख्नुभयो साथमा। अनि साकुण्डल र साकुमार बाईको वासना जगाउने कार्यको जुन चाहिँ कुरो हो त्यो कुरो सम्झाउन थाल्नु। यही सानै उमेरमा 12 वर्षको मात्रै हुनुहुन्छ, 12 वर्ष 2 महिना। मिरा ठाकुरलाई त्यो कुरो भन्नुहुन्छ, साकुमार र साकुण्डल बाईको वासना जगाउनु छ, मायामा ठुलो राजघरानामा आएका छन् यिनीहरू, यिनीहरूलाई जगाउने कार्य एकदमै कठिन छ भनेर त्यति कुरा सम्पूर्ण जानकारी दिनुहुन्छ। साकुण्डल साकुमार ढुँडन की एकान्त हो सुनाई बात, मूल स्वरूप उनके हंसता है खेल में है अपनी जात। मूल स्वरूप उनका परमधाममा हाँसिरहेका छन् अनि ती सुर्ता आएर मायामा खेलमा राजघरानामा राज गर्दैछन्, त्यो देखेर मूल स्वरूपमा पनि हाँसी भइरहेको छ। तब यो चित्तमै ग्रहलाई त्यति बेलै हृदयमा त्यो कुरो बसाउनु भयो मिराज ठाकुरले। इसारा त हुन बखत मात्र इसारा गर्नुभयो धनी श्री देवचन्द्रजीले। और बीज कुरानका सोधेकी देवचन्द्रजी मेती त, अनि कुरानमा पनि हाम्रो कुनै न कुनै कुरो छ भनेर चाहिँ श्री मिराज ठाकुरले त्यो चाहिँ कुरो देख्नुभयो देवचन्द्रजीभित्र। खोजी बाई यौवनको कही रही बाई वासना जात। खोजी बाई भन्ने एकजना स्त्री थिइन् जो चाहिँ मुसलमान जात। तिनले चाहिँ के गर्थिन् त भन्दाखेरि टोकरीमा डालीमा सब्जी लिएर गली गलीमा हिँडेर सब्जी लिलो सब्जी जसरी यहाँ फेरि लगाउँछन् त्यसरी नै उनी सब्जी बेच्ने कार्य गर्थिन्। खोजी बाई यौवन की कही रही बाई वासना जाता, तब पूछी श्री साहब जी क्या इनमें अपनी है बात। खोजी बाई साथमा आएको देखेर धनी श्री देवचन्द्रजीले पनि भन्यो यी मुसलमान जातबाट हुन् तर हुन् परमधाम क्या। मिराज ठाकुरले सोध्नुभयो, श्रीजी साहेबजीको सम्बोधन सुरु भयो अब यहाँ, के मुसलमानमा पनि हाम्रा परमधामका आत्माहरू आएका छन् हे धनी, हे सद्गुरु महाराज, यो मलाई भन्नुहोस् त। तब श्री देवचन्द्रजी कया यामे कोही कोही वासना जान। मिराज ठाकुर, मुस्लिम समाजमा पनि कोही कोही परमधामका आत्माहरू छन्, सबै त छैनन् तर कोही कोही परमधामका आत्मा छन्। और इनके कुरान में है अपनी पहचान। अनि कुरान ग्रन्थमा सम्पूर्ण तिम्रो मेरो ब्रह्म सृष्टिको परमधामको राज्यको सम्पूर्ण यही कुरा छ। यो कुराको एकदम पुष्टि गरिएको छ। हम तो इन कुरानको बहुत किया पढ, मैले पनि यसो के छ भनेर पढ्न त खोजी हेरेँ त्यो कुरानभित्र हाम्रो घरको परमधामको के के कुरा लेखिएको छ भनेर, तर मलाई जाहेरी पर जाहेरी लोक जो हमको न देवे लेवन। यो जाहेरी जुन समाज छ नि कर्मकाण्डमा डुबेको, हिन्दुत्वमा डुबेको, जातिपाति भेदभावमा डुबेको, यो समाजले मलाई त्यो चिज हेर्न दिएन। अब यो पनि कार्य म तिमीलाई चाहिँ जिम्मा लाउँछु है। तुम्हारे आगे कहता हूँ या के वास्ते सब ये बात तुमसे होएगी लीला आगे होए। जब अगाडि लीला हुन्छ, अब तिम्रो तनबाट जब लीला हुन थाल्दछ तब यो कार्य सम्पूर्ण हुन्छ जुन मैले चाहेको थिएँ। अहिले मेरो यो देवचन्द्र नामक तनबाट हुन सकेन। जब तिम्रो भित्र आएर बस्छु नि त्यति बेला तिम्रो तनबाट गरिने लीलाबाट चाहिँ त्यो कार्य सम्पूर्ण कार्य पुरा हुन्छ, त्यो सम्पूर्ण हेर्ने काम पुरा हुन्छ, त्यहाँको निशानी पनि हुन्छ, त्यहाँको कुरानमा के परमधामको विषयमा वर्णन छ त्यो पनि सम्पूर्ण राज्यको स्वरूपको वर्णन, श्रृङ्गारको वर्णन, जे जति जस्तो परमधामको वर्णन छ ब्रह्म सृष्टिको त्यो सबै खुलासा चाहिँ अब तिम्रो तनबाट जागर्ने लीला जब सुरु हुन्छ त्यति बेला नै हुन्छ। और इशारा ते कई धाम की सुसुन के ग्रहलाई तब बीज मात्र लीला को सो पायो इस बखत सब। नि त यो चर्चा सुनत मिलके दो व्रात। गोवर्धन भाइ अनि मीरा ठाकुर दुवैजना आउँछन् अनि चर्चा सुन्छन् धनी श्री देवचन्द्रजीको बडा प्रेमसँग आएर दो प्रेममा भिगेर करे मूल निस्बत विख्यात। दुवैजना बडा प्रेममा छन्, आउँछन् सँगै, जान्छन् सँगै, चर्चा सुन्छन् सँगै, अनि चर्चाको जुन चाहिँ मन्थन गर्छन्, चर्चाको अर्थ गर्छन् सँगसँगै परमधामको प्रेममा डुबेका छन् दुवै भाइ।
घर से चले दो मिलके आवे मिलकर साथ, बाँध्यो चित्त किए तसो दो नाते की बात। दुई नाताको कुरो छ यहाँ, एक त यहाँ सांसारिक दाजुभाइ, दोस्रो परम धामको आत्म मूल सम्बन्ध छ। तो एक दिन आए घर में बडा भाइ करता स्नान। एक दिन दुवै भाइ चर्चा सुनेर आउँदै थिए सद्गुरु धनीश्री देवचन्द्रजीबाट। अनि ठुल दाजु चाहिँ उनको माथिबाटको दाजु नुहाउँदै थिए, बाहिर बाहिर नुहाउँदै गरेको देखेर ध्यान दिनुहोस्, बाहिर नुहाउँदै थिए। कया तुम बिगडे दो भाइ भए काम काज से अजान। अब त्यो कथा सुनेर घरमा त आए श्यामलजी भाइ नुहाउँदै थिए, अचानक एकदम रिस आयो दुवै भाइबाट। न घरको काम केही गर्नु छ, न पानी ल्याउनु छ, न केही गर्नु छ, काम धाम सबै त्यत्तिकै छ, म मात्रै नोकर हो तिमीहरूको घरमा सबै काम गर्ने, तिमीहरू चाहिँ कहाँ जाने, काम काजबाट तिमीहरू सबै अजान भयो, बिग्रियो तिमीहरू दुवैजना, अब यसो हुन दिन्न भनेर रिसाएर चाहिँ हकार्न थाल्नुभयो। सो सोबत गाङ्जी से, अनि यो चाहिँ गाङ्जी भाइको सङ्गतद्वारा अरू गुरु सोबत, अनि अरू तिमीहरूको जुन चाहिँ गुरु भन्नेवाला जुन छन् नि, गुरु कहलाउनेवाला देवचन्द्र, तिनको सङ्गतबाट चाहिँ तिमीहरू दुवैजना बिग्र्यौ। अब यी दुवैजनालाई चाहिँ दोनों को निकाले शहर से तो तब तुम सुधरो यता। अब गाङ्जी भाइ र देवचन्द्रजी तिमीहरूको गुरुलाई चाहिँ यो सहरबाटै निकालिदिन्छौँ, तब मात्रै तिमीहरू घरको कामकाज चाहिँ कामकाजमा लाग्छौ अनि नत्र त तिमीहरू उनीहरूको सङ्गतमा गएर चाहिँ पुरै बिग्रियो। तिमीहरूको गुरुलाई र गाङ्जी भाइलाई पहिला अब निकाल्छु, यो सहरबाटै निकाल्छु, अनि म त सुधिन्छु तिमीहरू। यति के भनेका थिए श्यामलजी ठाकुरले। तब गुस्से होए दौड़े मारने मिलके भाई दोए, छिपाए माता ने घर में सुनी आए पिता ने सोए। त्यति कुरो सुन्ने बित्तिकै आज हे श्यामलजी ठाकुर त जिउँदो रहेनस् भनेर चाहिँ दुवै भाइ मेरा ठाकुर गोवर्धन भाइ सद्गुरुको र गाङ्जी भाइको निन्दा सुन्ने बित्तिकै हाम्रो निन्दा गर, कति गर्छस् आगा गर, तर हाम्रो सद्गुरुको विषयमा निन्दा किन गरिस्, तँलाई जिउँदो छोड्दै नछोड्ने भनेर चाहिँ झप्किएर गएका थिए भित्र। अब आमा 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 मार अब यिनीहरूले मलाई भनेर चाहिँ आमासँग गुहार मागेर आमाले बाहिर हेर्दा त दौडिरहेका छन् दुइटै भाइ मिलेर कुट्नलाई मार्नलाई। अनि आमाले हत्तन पत्ता भित्र लगेर दैलो लगाए। अब बेलुका दिनभरि त्यत्तिकै बस्यो, निक्ल्यो त बाहिर कहाँबाट निस्किँदो रहेछ। अब बेलुका अहिलेको जस्तो टेलिफोन थिएन, मोबाइल थिएन, केही थिएन, के फोन गरिदिउँ बुबालाई, कहाँ अफिसमा जानुभएको छ दफ्तरमा। बेलुका आउनुभयो पिताजी, पिताजीले सम्पूर्ण कुरो सुन्नुभयो। सुनेर अब के भन्नुहुन्छ, तब गुस्से होए दौड़े मारने मिलके भाई दोए, छिपाए माता ने घर में सुनी आए पिता ने सोए। तब कही केशव ठाकुर ने जिनकी तुम चर्चा सुन, सबै कुरो सुनेर श्यामलजी भाइले गरेको गाली गलौच र उनीहरूलाई चाहिँ एकदम गुरुको निन्दा गरेको असह्यको कुरो सुनेर केशव ठाकुरले चाहिँ विचार गर्नु, ठिकै छ, तिमी दुवैको जुन चाहिँ समस्या हो म सुल्झाइदिन्छु, सजिलो छ, केही छैन ठुलो कुरो। तब कही केशव ठाकुर ने जिनकी तुम चर्चा सुन त, हे मिराज गोवर्धन, तिमीहरू दुवै भाइ जुन सद्गुरु धनीश्री देवचन्द्रजीको चर्चा सुन्दैछौ नि गएर, टाढा छन्, निकै पर छ। सद्गुरु तिम्रा गुरु सद्गुरुले पनि देवचन्द्रजीले पनि यहीँ त भट्टजीबाट कथा सुनेको नजिकै छ यहाँ घर, उनले यहीँ कथा गर्छन् भागवतको, यहीँ सुन न गर, यहाँ सुनेर आउन घरको काम पनि भ्याइयो, कथा चर्चा पनि भ्याइयो, बडा राम्रो हुन्छ, दाजुभाइमा प्रेम पनि बढ्छ, घरमा विद्रोह पनि हुँदैन। त्यसै गर बाबु, यहाँ जाऊ ल भोलिबाट। तिन सुनि कान्जी भट्ट से बाँचे श्यामजी मन्दिर जित, उतही चल के तुम सुनो तब दियो जवाब इनै त। अब सद्गुरुको निन्दा सुनेर बिग्रेका दुवै भाइ, सद्गुरुको निन्दा किन गरे, हाम्रो गर्न, हामीलाई गाली गरौँ, हामीलाई पिटुन्, हामीलाई जे गरौँ सहन्छौँ नि हामी, तर गुरुको निन्दा त हामी सहँदैनौँ नि पिताजी, यो त हुनै सक्दैन भनेर जिद गर्नुहुन्छ। तब पिताजी भन्नुहुन्छ आओ मसँग, म तिमीहरूलाई त्यहाँ पुर्याउँछु जहाँ चाहिँ कान्जी भट्ट श्यामजीको मन्दिरमा चाहिँ कथा गर्ने, म तिमीहरूलाई त्यहाँ पुर्याउँछु, छोड्छु अनि उहाँलाई भनेर पनि आउँछु। उतै चल्के तुम सुनो तब दियो जवाब यिनै त। मिराज ठाकुर गोवर्धन ठाकुर आफ्ना पिताजीलाई जवाब दिन्छन्, जो पूछे ताको दे जवाब तो हम हमेशा बैठे तित। पिताजी तपाईँको कुरो शिरोधार्य छ, तर एउटा शर्त छ। के शर्त छ बाबु? हामी जे जे प्रश्न गर्छौँ, जे जे सोध्छौँ कान्जी भट्टजीलाई, नरिसाइकन नछटपटाइकन हाम्रो प्रश्नको सही सही उत्तर दिनुभयो भनेदेखि हामी सद्गुरु देवचन्द्रजीसँग पहिल्यै जाँदै जान्छौँ, उहीसँग कथा चर्चा सुन्छौँ। तर हाम्रो प्रश्नको समुचित उत्तर उहाँले दिन सक्नुपर्छ। पिताजी भन्नुहुन्छ ठिक छ, म सम्झाइदिन्छु त्यो कुरा उहाँ गएर। तब पिता ले चले तिन पे वे बेटे जाए के ताही, कही भट्ट लड़के कछु पुछत देव जवाब चित्त दे आही। पिताजी पनि बस्नु, हे गुरु महाराज भट्टजी, मेरा छोरा लिएर आएको छु, कथा सुन्ने मन साह्रै यिनीहरूलाई छ, तर केही कुरो पहिला तपाईँलाई सोध्न चाहन्छन्, केही प्रश्न छ यिनीहरूको मनमा, जिज्ञासा छ, त्यो जिज्ञासा तपाईँलाई राख्न चाहन्छन्, त्यो जिज्ञासाको समुचित यदि उत्तर दिनुभयो भनेदेखि यी बाबुहरूले पनि यहीँ कथा चर्चा सुन्ने प्रण लिएका छन्। तब पूछी दो भाइ ने, अब दुवै भाइले सोधे, भट्ट कितने गुण के लोक? हे भट्टजी महाराज, कतिवटा गुण छन् अनि लोक कतिवटा छन्? कितने गुण के लोक, तत्व कहो कितने सही कितने प्रलय अलोक। अनि तत्व कतिवटा छन् र प्रलय कतिवटा छन्? तीन गुण ते चौथो गुण नहीं। अब कान्जी भट्टबाट जवाब आयो, तीन गुणदेखि चौथो गुण छैन। नहीं पाँच ते छठो न तत्व, पाँच तत्वदेखि छठौं तत्व पनि छैन। 14 ते लोक नै 15औं, 14 लोकबाट 15औं लोक पनि छैन। और प्रलय चार है सत, अनि चार प्रकारका प्रलय छन्, नित्य नैमित्तिक प्राकृतिक महाप्रलय र पाँचौं प्रलय छैन। यो उत्तर दिनुभयो। तो कहो पार ब्रह्म रूप जो सूरत कौन ठौर, बोलो श्री प्राणनाथ प्यारे की। निराज ठाकुर गोवर्धन ठाकुर सोध्नुहुन्छ, हे भट्टजी, अब त्यसो भएदेखि भन्नुहोस् कि परब्रह्म परमात्माको स्वरूप कहाँ छ, कहाँ बस्नुहुन्छ, उहाँको धाम कहाँ हो? कही क्षीर समुद्र अक्षय भट्ट पर रहे अंगुष्ठ मात्र न और। अब परब्रह्म परमात्मा कहाँ बस्नुहुन्छ, उहाँको धाम कहाँ छ भनेर सोद्धा हुँदी कान्जी भट्टले उत्तर दिनुहुन्छ कि परमात्मा चाहिँ क्षीर सागरमा अक्षय वटको वृक्षमाथि यो अंगुठा बराबर भएर चाहिँ बस्छ, पत्तामा लुकेर। यसरी जवाब दिनुभयो। अब चौथो गुण तुम नकयो, हे भट्टजी महाराज, तपाईँले तीन गुणदेखि चौथो गुण छैन भन्नुभएको छ, छठो तत्व नहोए, पाँचौँदेखि छैटौँ तत्व पनि छैन भन्नुभएको छ। लोक कयो नै 15 लोक छैन तपाईँको वचन अनुसार। रहे कौन ठौर व सोए। अब 14देखि 15 लोक छैन, 14 लोक त भागवतको द्वादश स्कन्धमा 12 स्कन्धको 4 नम्बरको अध्यायमा चाहिँ चार प्रकारका प्रलय बताइएको छ। ती चारै प्रकारका प्रलयमा संसार सम्पूर्ण प्रलयमा आउँछ। फेरि 15औं लोक त छँदै छैन, अब संसारै प्रलय भएपछि, प्रकृति मण्डलै प्रलय भएपछि ती पार ब्रह्मजी कहाँ बस्छन् त त्यति बेला? यो प्रश्नको समुचित उत्तर दिनुहोस् हे भट्टजी। तब भट्ट की सुध बुध गई। अब कान्जी भट्टको होस हवास उड्यो, सुध बुध गयो, छैन उत्तर। अघि भनिसक्नु भएको छ 14देखि 15 लोकै छैन, 14 लोक त महाप्रलयमा नष्ट हुन्छ सबै, 15 लोक छैन, पारब्रह्म कहाँ बस्नुहुन्छ त? अब त्यो क्षीर सागर चाहिँ 14 लोकभित्र छ कि 14 लोक बाहिर छ भन्दाखेरि बाहिर छ भन्नु भने कहाँ छ भन्नु, 15 लोकै छैन, 14 लोक त सबै नष्ट हुन्छ महाप्रलयमा। अब भट्टजीको सुधबुध हरायो। तब भट्ट के सुधबुध गही कही ए जवाब ब्रह्म से न होए, ब्रह्मा से न होए। हे केशव ठाकुर, तपाईँका यी दुई बच्चाको जुन प्रश्न छ नि, यो प्रश्नको उत्तर म त के, समग्र ऋषिमुनि पनि के, ज्ञानका सागर स्वयं ब्रह्माजीले पनि यो प्रश्नको उत्तर दिन सक्नुहुन्न जुन चाहिँ यी दुई भाइले सोध्दैछन्। तब कही तहाँ पिता ने तुम्हारे चितावे करो सोए, बोलो श्री प्राणनाथ प्यारे की तब केशव ठाकुर भन्नुहुन्छ, हे पुत्र निराज, हे गोवर्धन, अब जे मनमा आउँछ त्यही गर, जहाँ जान इच्छा लाग्छ त्यहीँ गएर सुन।
जय।
अब तिमीलाई न सामल्य ठाकुर दाजुले रोक्छन्, न आमाले रोक्छिन्, न म नै रोक्छु। तिमी भित्र जुन एउटा जिज्ञासा छ, जुन खोज छ, यो ब्रह्माण्डका कसै पनि बुद्धिका सागरले तिम्रो प्रश्नको उत्तर दिन सक्दैनन् भनेदेखि अब मैले तिमीलाई रोक्नुहुन्न। जाऊ, तिमी जहाँ जाँदाखेरि तिमी यी प्रश्नको उत्तर पाउँछौ र ती परब्रह्म परमात्माको निवास स्थान कहाँ छ त्यो जान्न पाउँछौ, त्यो परब्रह्मको स्वरूपलाई चिन्छौ, त्यहीँ गएर तिमीहरू कथा चर्चा सुन। या भात नौतनपुरी में भई दो भाइ से चर्चा कई ठौरा। यस्ता प्रकारले नौतनपुरी दुवै भाइबाट अरू अरू ज्ञानी ध्यानीसँग पनि प्रश्नोत्तर चर्चा इत्यादि भयो।
सो बीतक कहाँ लोकौँ भयो प्रेम दो में जोर, दुवै भाइमा अझै प्रेम बढ्दै गयो, प्रगाढ भयो प्रेम। बरस 24 मास 10, 24 वर्ष 10 महिना उपर भए 5 दिन, अनि पाँचौँ दिन जब बितेको थियो तहाँलो सोबत्रै बीच गिरोह मोमिन। जब श्री मिराजीको उम्र 24 वर्ष 10 महिना 5 दिनको भयो, तब उनका भ्राता गोवर्धनजीको के भयो? धाम गमन भयो। मिराज ठाकुरको 24 वर्ष 10 महिना अनि 5 दिन भइसकेपछि उमेर श्री गोवर्धन ठाकुरको के हुन्छ भनेदेखि धाम गमन हुन्छ। अब ऊ एक्लै भए, धाम लीलाका साथीमा परिवारमा चाहिँ ऊ एक्लै भए। ताहालो सोबत्रे बीच गिरोह मोमिन। सम्वत 1712 उत्तरे भादो मास उजाला पक्ष विक्रम सम्वत 1712 भदौको महिना शुक्ल पक्षमा चतुर्दशी बुधबार की हुए दृष्टा लेखा। चतुर्दशी बुधबारको दिन थियो। त्यो दिन चाहिँ सद्गुरु धनी श्री देवचन्द्रजीको पनि धाम गमन भयो, अर्थात् श्री देवचन्द्रजीको पनि शरीर छुट्यो। रहे लौकिक काम में हे वजीर के कामदार। अब श्री मीरा ठाकुर चाहिँ लौकिक काममा मन्त्री पदमा कार्यरत हुनुहुन्थ्यो। लौकिक में से जुदे हुए रहे तरफ परवरदिगार। त्यो नोकरी सोकरी धन्दा सबै छोडेर चाहिँ अब के गर्नुभयो? राज्यतर्फ उन्मुख हुनु। केवल सुन्दर साथमा चर्चा परिचर्चा इत्यादिको कार्य लिएर चाहिँ अब राज्यतर्फ आउनुभयो। श्री महामती कहे मोमिनो जिन पर हुआ मेराज। श्री महामतीजी भन्नुहुन्छ, हे सुन्दर साथजी, धामधनी श्री राजी महाराजको प्रेम भरी दर्शन जसले प्राप्त गर्यो, जसलाई त्यो शुभ अवसर प्राप्त भयो, सो खासल खास हुमत है तन मार डारत हक काज। निश्चय रूपले ती परम नामका ब्रह्म मुनि नै हुनुपर्दछ, जसले चाहिँ राज्यको एक आदेश माने ब्रह्म सृष्टिको जागनीको कार्यमा आफ्नो शरीर नै निछावर गरे। केवल ती त ब्रह्म सृष्टि मात्र हुन्छ। जागनीको कार्यमा जोसुकैले आफूले आफूलाई समर्पण गर्न सक्दैन, न्यौछावर गर्न सक्दैन। कि त त्यो धामकै आत्मा हुनुपर्छ जसले आफूले आफूलाई धामधनीको सुन्दर साथको सेवामा निछावर गर्दछ। हामी त निछावर केही पनि गर्न सक्दैनौँ, हामीबाट निछावरको कुनै कार्य हुँदै नै हुँदैन। हामी सुन्दर साथजीलाई उपल्ली पहिचान त निश्चय छ, तर प्रेम रूपको पहिचान हामीलाई पनि छ। हामी पनि राज्य महाराजले पूर्ण रूपेण प्रेम स्वरूपमा चिन्न सकेका छौँ। अन्यथा हामीभित्र प्रेमको सागर उमडिन्थ्यो, सुन्दर साथमा प्रेम बढ्दथ्यो, सुन्दर साथमा कटाक्ष हुँदैन। आज हेर्नु, चाहे हामी दुवै वर्गका साथी किन न, दुवै वर्गका साथी केवल परमधामको लक्ष्य राख्दछ। चाहे हामी जागनी अभियानका कला हौँ, चाहे हामी श्रीकृष्ण प्रणामीका कला, दुवै वर्गका साथीहरू, दुवै विचारधारा राख्ने साथीहरू केवल परमधामलाई लक्ष्य बनाएको छ, मूल स्वरूप श्री राज्यलाई नै लक्ष्य बनाएको छ। मात्र नाममा बटवारा भएको छ, विचारधारामा विरोध भएको छ। विचारधारामा हाम्रो मूल सिद्धान्तमा विरोध होइन, हाम्रो विचारमा विरोध। मूल सिद्धान्त वाणी र वित्तको जुन चाहिँ मूल सिद्धान्त छ, त्यो सिद्धान्तबाट हामीहरूले एक उङ्गुल पनि आफूले आफूलाई हटाउनु हुँदैन। यो वाणी दिव्य वाणी हामी तपाईँलाई दिव्य धामलाई दर्शाउन आएको, यो दिव्य वाणीले हाम्रो दिव्य आत्मा जागृत गर्न आएको, यो दिव्य वाणी हाम्रो दिव्य धामको प्रकाश छर्न आएको, यो दिव्य वाणी हाम्रो दिव्य सम्बन्धलाई चिनाउन आएको हो, यो दिव्य वाणी हाम्रो दिव्य सम्बन्धलाई जोड्न आएको हो। त्यो दिव्य सम्बन्ध त केवल प्रेमको सागरमा मात्र छ। जहाँ प्रेमको सागर छैन, जहाँ प्रेमै छैन, भन्नुहुन्छ जो भरा नहीं है भावों से, बहती जिसमें रसधार नहीं, वो दिल नहीं पत्थर है जिसमें प्रियतम का प्यार नहीं। जसको हृदयमा परब्रह्म अक्षरातीतको प्रेमको सागर छल्किँदैन, जसको हृदयबाट प्रेम प्रस्फुटित हुँदैन, त्यो सुन्दर साथ सुन्दर साथ सो कायको गिनावे आप साथ में जिन सुतन सुतन साथ। उनले किन आफूले आफूलाई सुन्दर साथमा अक्षरातीत नाम तत्व गुण खट्टा प्रमाणबाट टाढा हुनुहुन्छ भनेदेखि उसलाई नाममा हामी किन बाँध्न खोज्दैछौँ? अक्षरातीत जन्मिने शरीरदेखि सधैँ पृथक हुनुहुन्छ भनेदेखि उसलाई शरीर जन्मिएका शरीरमा हामी दाँच्न किन खोज्दैछौँ? अनि जन्मिएको शरीरमा अक्षरातीतको आवेश शक्ति बस्ने बित्तिकै त्यही जन्मिएका शरीरलाई नै अक्षरातीत सिद्ध गर्न हामी किन खोज्दैछौँ?
यो त सर्वथा वाणी र वितकको सिद्धान्तबाट विरोध छ, उल्टा छ। वाणी र वितकको दिव्य ज्ञानको जुन सिद्धान्त हो, त्यो मूल सिद्धान्त त अक्षरातीत यहाँ मानवीय तनमा आफ्नो आवेश शक्ति राखेर नै जागरणी लीला गर्नुहुँदैछ। उहाँले त 5-7 वटा कतिवटा शरीर बदल्नुभयो जागरणी लीलाको लागि, सुन्दर साथलाई जगाउनको लागि। के अब 5-7 वटा शरीरलाई नै हामी राजी घोषित गर्ने? यो त हुन सक्दैन। त्यसैले सुन्दर साथजी, नाम रूप यीदेखि बाहिर निक्लेर स्वरूपको पहिचान गर्नुपर्दछ। तुम स्वरूप तुममे स्वरूप, तुम स्वरूप के संग भेद तुम्हारो कोलके ब्रह्मानन्द रसरंग। रूपमा उल्झिने होइन, यो शरीर त रूप हो एउटा, यो आकार एउटा रूप हो। यसभित्र बस्ने अक्षरातीतको जुन दिव्य आवेश स्वरूप छ त्यो चाहिँ स्वरूप हो नि, उसलाई त रूप भन्नै मिल्दै मिल्दैन। जति बेला जहाँ पनि तपाईँ स्वरूपै शब्द प्रयोग भएको देख्न पाउनुहुन्छ, चाहे बेलुकाको स्वरूप पढ्नुहोस्, चाहे स्वरूप सागर पढ्नुहोस्, चाहे कुनै पनि ठाउँमा पढ्नुहोस्, त्यसलाई त स्वरूपै शब्दले व्याख्या गरेको, स्वरूपै शब्दले सम्बोधन गरेको पाइन्छ। त्यहाँ उसलाई रूप भनेर कहिले पनि वाणीमा वितकमा दिव्य त्यो ज्ञानमा चाहिँ अक्षरातीतलाई रूप शब्दले प्रयोग गरिएको काहीँ पनि देखिँदैन, मात्र उसलाई स्वरूप पनि। रूप र स्वरूपमा भिन्नता देख्न सक्नुपर्दछ। रूप नश्वर हो, शरीर स्वरूप अविनाशी। अविनाशी स्वरूपलाई रूपमा हामीले किन बाँध्ने? र सुन्दर साथजी, यो दिव्य वितकको ज्ञानबाट, यी दिव्य वितकको वाणीबाट हर एक सुन्दर साथको हृदयको मैलो धोइयोस्, हरेक सुन्दर साथमा लागेको अज्ञानताको जालो चाहिँ निक्लेर एकदम हृदय साफ होस्, ताकि त्यो हृदयमा अक्षरातीतको प्रेमको सागर बग्न सकोस्, अक्षरातीतको प्रेममै छवि बस्न सकोस्, अक्षरातीतका दिव्य आत्मा सुन्दर साथप्रति प्रेमको भाव त्यसमा बस्न सकोस्। यिनै शुभ कामनाका साथसाथै आजको प्रसङ्गलाई पनि यही विराम दिनको लागि सबै सुन्दर साथबाट आज्ञा चाहन्छु। भोलिको प्रसङ्गमा फेरि जुन तनबाट अब जागनी हुनेवाला छ त्यो तन कस्तो प्रकारको कसौटीमा खरो उत्रिन्छ, त्यो तनलाई कस्तो प्रकारको कसौटीमा बाँध्नुहुन्छ राज्य महाराजले, कति कष्ट त्यो शरीरले सहन्छ, कति दुःख पाउँछ, कति कष्ट पाउँछ भन्ने कुरा चाहिँ भोलिको प्रसङ्गमा हामी सुन्नेछौँ। हामीले त्यसलाई सुनेर केवल त्यत्तिकै सुनेर उडाउने होइन, त्यो सुनेको चिजलाई चाहिँ गएर घरमा मन्थन गर्यौँ, चिन्तन गर्यौँ भनेदेखि हामी तपाईँमा पनि केही न केही प्राप्त हुन्छ। अन्यथा त यहाँको यहीँ झरेर पल्लो झारेर गयो भने केही नै हुनेवाला छैन। र सुन्दर साथी, वितक जुन चाहिँ हाम्रो वितक चर्चा अहिले चलिरहेको छ एक महिना व्यापी, यो वितक चर्चा वितक शिविर नभएर वितक चर्चाको रूप छ। वितक चर्चाको रूपमा चाहिँ क्लासको हिसाबले चाहिँ जसरी क्लासमा पढाइन्छ, शिविरमा जसरी क्लास गरिन्छ त्यो अनुरूप हुन अलिक अप्ठ्यारो पर्दछ, किन चौपाई पनि पुरा गर्नुपर्ने हुन्छ, त्यसका लागि छुट्टै क्लास चलाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ वितकलाई एउटा क्लासको रूपमा नलिएर वितकलाई एउटा चर्चाको रूपमा एक महिना व्यापी चर्चा हामी श्रवण गर्नेछौँ, चर्चा चल्नेछ। त्यसमा केही कुरो बिचबिचमा एउटा जोडा यताउता समाधान पनि हुन सक्छन्। र सबै सुन्दर साथीलाई आग्रह गर्छु, जति जोडिनु भएको छ अझै जोडिनुहोस्, धामधनीको वाणीको रस अझै अरू सुन्दर साथले पनि पाउन सकुन्। यही भन्दै भन्दै आजको प्रसङ्गलाई यहीँ विश्राम दिन्छु। आउनुहोस् बडा प्रेमसँग सबैजनाले जो जो जहाँ जहाँ जुन जुन घरमा बसेर श्रवण गर्नुहुँदैछ सबै सबैमा प्रार्थना अन्तिम चौपाई दोहोऱ्याइदिनुहोस्। श्री महामति कहे मोमिनो,
श्री महामति कहे मोमिनो,
जिन पर हुआ म्याराज,
जिन पर हुआ
सो खासल खास उमत है,
सो खासल
तन मार डारत हक काज, तन मार डारत। सच्चिदानंद धाम धनी की, अखंड परम धाम की, सर्व सुंदर की
जय जय।
जय।
प्रणाम।
प्रणाम जी, प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ सम्बन्धी सुन्दर साथ जी, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी परम आदरणीय प्रेमानन्दजी महाराजजीप्रति। आजको प्रसङ्गमा हामीले श्यामाजी र इन्द्रावतीजीको मिलन अर्थात् धामधनी जुन दोस्रो जामा पहिर्नुहुन्छ अहिले नि इन्द्रावतीसँग अथवा मिहिराज ठाकुरसँग सद्गुरु धनी श्री देवचन्द्रजीको मिलनको प्रसङ्ग आजको चर्चामा हामीले श्रवण गर्यौँ। सुन्दर साथी, जब पहिलो भेटमा नै सम्पूर्ण सम्पत्ति नै दिनुभयो, धनीजीले सम्पूर्ण सम्पत्ति नै दिनुभयो सुन्दर साथी। जब पहिलो तेस्रो दर्शनमा धनीसँग संवाद भएको थियो, जसलाई हामी तारतम भनेर भन्दछौँ, तारतम भनिन्छ, त्यस बेला सम्पूर्ण श्री राजी महाराजले श्यामाजीलाई भनिसक्नु भएको छ र सोध्नुहुन्छ, अब तपाईँ कहाँ जानुहुन्छ? तिम्रो दिलमा आएर बस्दछु। त्यस पछाडि जागनीको कार्य सुरु हुँदछ सुन्दर साथी, र जागनीको लीला इन्द्रावतीजीको तनबाट विस्तृत रूपमा र सम्पूर्ण खजाना नै परमधाम दिव्य ब्रह्मपुर धामबाट यस धराधाममा अवतरण हुने प्रसङ्ग जब धनीजीले श्यामाजीलाई भन्नुहुन्छ, त्यस पछाडि जब तारतम प्राप्त गरिसकेपछि जागनी सुरुवात हुँदछ अनि धनीजीलाई चिठी लेख्नु हुँदछ सद्गुरु महाराजले। श्रीमुखवाणीमा प्रसङ्ग आउँदछ कि त्यो चिठी जब मिहिराज ठाकुर पहिलो दर्शन पहिलो मिलाप हुँदछ सद्गुरु धनी श्री देवचन्द्रजीको साथमा, त्यो चिठी गोजीबाट खसिएको प्रसङ्ग आउँदछ। यसको मतलब पहिलो भेटमा नै सम्पूर्ण खजना इन्द्रावतीको आत्मलाई धनी श्री देवचन्द्रजीले प्रदान गर्नुहुन्छ सुन्दर साथी, बताउनुहुन्छ। अनि तपाईँ हामीले अहिलेको प्रसङ्गमा सुन्यौँ, कुरानको विषयमा पनि भन्नुहुन्छ कि मैले त पढ्न पाइनँ जाहेरी कर्मकाण्डले गर्दा, भनेपछि यसमा पनि भेद छ र यसमा पनि परमधामको विषयमा साङ्केतिक रूपमा वर्णन गरिएको छ। त्यसै कारणले निजानन्द सम्प्रदायमा उच नीच धनी गरिब लिङ्गभेद सम्प्रदायवाद कुनै पनि छैन सुन्दर साथी। यहाँ त केवल छ एक आत्मस्वरूप सुन्दर साथ अनि एक मानवताको मात्रै यसमा सम्पूर्ण खजाना छ सुन्दर साथी। अर्थात् यहाँ मानवीय दृष्टिले मात्रै हेरिन्छ, उच नीच कुनै पनि लिङ्गभेद क्षेत्रभेद जातिभेदको कुनै पनि स्थान छैन, जिरो, कुनै पनि स्थान रहने छैन। यसै कारणले इस्लाम मतमा जुन कुरान अवतरण भएको छ, हिन्दू जीवनमा वेद शास्त्र पुराणहरू अवतरण भएको छ, सम्पूर्ण धर्मशास्त्रहरूमा विजय विनन्द बुद्ध निष्कलङ्क स्वरूपको विषयमा, आखरुल जमा इमाम मेहन्दीको विषयमा र अर्से अजिमको विषयमा साङ्केतिक रूपमा बताइएको छ। इन्जिल, जम्बुर, तौरेत अनि कुरान यी चार आसमानी बुकहरू छन्, आसमानी किताबहरू छन्, यसमा पनि बताइएको छ। इन्जिल बाइबलमा पनि बताइएको छ, supreme lord is only one. आउनु सुन्दर साजी, आजको प्रसङ्गमा यो महत्त्वपूर्ण विषयहरू हामीले श्रवण गर्न पायौँ। सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब आउनुहोस् अर्जी गायन अनि सदानन्द मगल गायनका साथमा आजको कार्यक्रमलाई विश्राम लिनेछौँ। र आजको अर्जी गायनको लागि म चितवनमा उपस्थित रहनुहुने सुन्दर साथीलाई नै अनुरोध गर्न चाहन्छु अर्जी गायनको लागि।
श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। किया तुम हो कैसे लीजियो, मैं याद करूं मेरे अमर सी तुम बिना करो मेरा
लगा।
प्रणाम जी, धेरै धेरै धन्यवाद छ सम्पूर्ण सुन्दर साथीलाई अर्जी गायनको लागि। त आउनु सुन्दर साथी, सदानन्द मङ्गल गायन गर्नेछौँ हामी। मित्रजी।
प्रणाम जी सुन्दर साथी, प्रणाम जी।
ल ल त ल, प्रणाम जी मित्रजी, प्रणाम जी। सदानन्द मङ्गल सुमधुर स्वरमा जाओस् त।
आउनु पर्छ सुन्दर साथ आउँदैनन् कि।
सुन्दर साथी, सबै सुन्दर साथको चरण कमलमा कोटी कोटी प्रेम प्रणाम। हिजो मैले सदा आनन्द मङ्गलले गाउँदा अलिक हतार हतार गाउँदा एउटा थोरै हरफ त्रुटि भयो, यसको लागि हजुरहरूप्रति क्षमा प्रार्थी माग्दै आजलाई सुधारेर गाउन प्रयास गर्दछु। हस्, प्रेम प्रणाम। अहिले आइरहेको पनि आउँदैन भन्दाखेरि अलिकता यो राज्यकै कमाल होला, अरू बेला जति गरे पनि बोल्दै लाँदा चाहिँ फेरि फ्याट्टै अड्किन्छ। प्रणामजी महात्माजी, प्रणामजी। सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। महाप्रसाद और चरण अमृत यही सुख साथ में पाइए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। इसका सुराही प्रेम का प्याला अंदर आत्मा छकी रहिए, तन शोभे रुह निस दिन जागे, तन शोभे रुह निस दिन जागे, धाम धनी के चरण में रहिए, सदा आनन्द मङ्गल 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 में रहिए। अष्टपर दिन 64 घडिया निशिदिन पिउ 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 कहिए, निशिदिन राज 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 कहिए। छत्रसाल भजो धाम धनी जी को, छत्रसाल भजो धाम धनी जी को, और देवन सो क्या चाहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, संपूर्ण सुंदर साथ की जय, आज की आनंद की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म मित्र पराजुली सुन्दर साजीलाई, जो बेलटारबाट जोडिनुहुन्छ सधैँ नै कार्यक्रममा र सदानन्द मङ्गल गायन गर्नुभयो सुन्दर साजी। आउनु सुन्दर साजी, अब कार्यक्रमलाई यहीँ हामी विश्राम गरौँ र सम्पूर्ण सुन्दर साजीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। र फेसबुक पेजबाट जोडिनु हुने सम्पूर्ण प्रेमी सुन्दर साजी अनि जिज्ञासु महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। सकारात्मक कमेन्ट्सको हामी अपेक्षा गर्दछौँ सुन्दर साजी। केही सल्लाह सुझाव छ भने तपाईँहरूले ग्रुपमा पनि पठाउन सक्नुहुनेछ, फेसबुकमा पनि राख्न सक्नुहुनेछ, फेसबुकमा पनि पठाउन सक्नुहुनेछ सुन्दर साजी। टेक्निकल सपोर्टको लागि घले सुन्दर साजी लगायत सम्पूर्ण कोर टिमका युवा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सुन्दर साजी। श्री निजानन्द आजको प्रसङ्ग छुटेको प्रसङ्गलाई हेर्नको लागि, बुझ्नको लागि र सम्झिनको लागि खालि एउटा क्लिक मात्रै, औँलाले क्लिक मात्रै गर्नुपर्नेछ। निजानन्द दर्शन युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नु होला। सर्वप्रथम त आफूले हेर्नको लागि सब्सक्राइब गर्नुपर्दछ अनि युट्युबमा भोलि घलेजीले यसलाई राखिदिनुहुन्छ। हामीले छुटेको प्रसङ्ग फेरि आनन्दसँग कुनै पनि काम गर्दै गर्दा सुन्न सक्छौँ सुन्दर साथी। अहिले त इयरफोन पनि आएको छ, ठ्याक्क कानमा इयरफोन लगाउने अनि आजको प्रसङ्ग चर्चा फेरि पुनः हामीले दोहोऱ्याइ तेह्राइ सुन्न सकिनेछ। त्यसको लागि निजानन्द दर्शन युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गर्नुपर्नेछ। सब्सक्राइब गरिसकेपछि लाइक अनि सेयर गर्नको लागि पनि नभुल्नु होला। तपाईँको एउटा सेयरले एकजना परमधामको भुलेको आत्माको जागृति हुन सक्दछ सुन्दर साथी, यो सेवा हो। त्यसकारणले यसलाई नभुलिदिनुको लागि पनि अनुरोध गर्दै अब सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम जी अर्पण गर्दै आजको कार्यक्रम यहीँ विश्राम भएको जानकारी गराउन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, अखण्ड परम धाम की जय, श्री पांच पद्मावती पुरी धाम की जय, बोल बोल पंजे वाले की जय, बोल बोल गुम्मट वाले की जय, सर्व सुंदर साथ की जय।
जय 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 जय
प्रणाम जी, प्रणाम जी।
जय। प्रणाम जी, प्रणाम जी।